त आएँ अब।
कहिले म यहाँ क्लब हाउस आजकल रमाइलोको लागि आउँछु कि।
तपाईँ पख्नु न, टाइम पछि आएको बागलुङ्गे दाइले कता कता एक दिन
अघि म लिभ गरेर जानुपर्छ है यहाँबाट।
सुन्नु न, सुन्नु, 100 किता चाहिँ मैले राखेको छु है दाइ, 1504मा बेच्ने हिसाबले
पुरै भोलिको बिजेत हुन्छ
किनेर राखेको छु भन्नुभएको थियो क्या बागलुङ्गे दाइ, जियुएफएल मैले कता सुनेको थिएँ। त्यो के बेचिसक्नुभयो कि राखिरहने हो पछिसम्म?
होइन, 1504मा बेच्दा दिन देखाउने 100 किता छ।
अँ, भन्नुभएको थियो, त्यही त। ए, राखिरहनु भएको छ, ल ल रहेछ।
इसारो नि भनेको होइन, केही पनि होइन। मैले कहिले स्टक पनि सोधेको छैन। मैले कसैलाई यहाँ भरिया सोध्नुहोस्, कसैलाई मैले किन भन्न सोधेको छु?
बाग्लुङ्गे दाई, अब नयाँ स्पिकरहरू आउनु भएको छ।
मैले कसैलाई सोधेको पनि छैन नि। यो क्लब हाउसमा त एक घन्टा बन्द हुँदा नि सधैँ सुनिराखेको। अनि अब चाहिँ बुढेसकालमा नि यो काम गर्नुपर्ने चाहिँ अलिअलि सिक्दै गर्नु पर्यो 100 100 किता भनेर। मलाई त कहिले कहिले रङ्ग लाउँछ क्या, त्यो 100 किता त म घाटा लाग्यो भने केही फरक परेन नि त। त्यही भएर म यो रमाइलो गर्न आएको चापागाईजी। अनि अब मैले कसैलाई यहाँभरि सोध्नुहोस्, कसैलाई मैले 100 किता किनौँ, यो कुन बढ्छ, मसित के छ भनेर कसैलाई सोधेको छु भने ल मलाई भन्नु ल, कोही मान्छे छ?
होइन, तपाईँले राखेको छु मैले। म जबसम्म 1504 पुग्दैन तबसम्म बेच्दिनँ भन्नुभएको थियो। तपाईँको पनि एउटा त्यो राम्रो हो।
होइन, म 100 किता राखेको छु मैले त्यो, किनभने 1504 पुग्छ भनेर त्यो जहिले जहिले पुग्छ, चाहे 10 वर्ष पुगोस् चाहे 15 वर्ष पुगोस्।
मैले पनि 1000 किता राखेको छु अहिले, 1000 किता चाहिँ मैले पनि राखेको छु।
तपाईँ होइन, एउटा कुरो के तपाईँ हामीले के भने अरूको मनको कुरो बुझ्न सकेन भने बजारमा त्यो मान्छेले कमाउँछ जस्तो लाग्दैन क्या मलाई। हुन त होला होला, अब तपाईँको आफ्नो लगानी आफ्नो मेहनतको कुरो, किनभने अब हामीसँग नयाँ स्पिकर आउनु भएको छ।
होइन, ए हजुर, सुन्नुहोस् सुन्नु, होइन नि, ए सुन्नुहोस् सुन्नुहोस्, अहिलेका होइन गुरुजी,
कुरो के भने समेटेर लानुपर्छ कि अब एउटा हाउस चलाइसके पछाडि अब हामी कहाँ छौँ भन्ने कुरो हुन्छ।
म एकछिन तल बसेर सुन्छु है साथीहरू।
अहिलेका मान्छे कति बाठा छन् भन्नुहुन्छ भने
होइन, बस्नु न, तपाईँहरू कुरा गर्नु, नबोल्नु भन्न खोजेको त्यस्तो नकारात्मक नसोच्नु।
गुरुजी, होइन, मैले गुरुजीलाई सोधेँ, ए गुरुजी,
होइन, म अब सुत्ने बेला पनि भयो, म सुनेर सुत्दै गर्छु ल।
होइन, मेरो कुरो सुन्नु अनि सुन्नु होला। गुरुजी, एउटा कुरो के गर्नुहोस् भने, गुरुजीसित बोलेँ म, हामीले चाहिँ जति व्यापार गरिन्छ नि त्यति चाहिँ एक एक पिस राखिन्छ क्या, एक एक किता, कहिले किनियो, कहिले बेचियो, कहिले कति घाटा भयो भनेर।
ल।
तपाईँहरूले एक किता अडलट भयो भनेर अडलट भयो मेरो भन्नुहुन्छ नि हजुर।
ए बागलुङ्गे दाई,
त्यही भएर एक एक किता चाहिँ कहिले किनेको, कति बेचेको, कति कारोबार भयो भनेर राख्छन् क्या एक किता। त्यही भएर अडलट चाहिँ हामीले बेच्छौँ।
ए बागलुङ्गे दाई, मैले यो कुरो त पहिल्यै भनेको छु त, 10-10 के त सबै स्क्रिप्टको राख्नु भन्नु त मसँग पनि छ, भयो जतिको सबै राख्नु, एटलिस्ट तपाईँलाई वाच गर्नु त हुन्छ। आफ्नो आफ्नो कुरो हो कि त्यो, अब के भन्नु।
अनि अनि त्यही भएर चाहिँ के अरे मैले त्यो भन्न खोजेँ नि होइन, मैले यो अहिलेसम्म यो क्लासमा मैले कति किता किनौँ, कति के गरौँ, मैले चाहिँ यो किनौँ, मेरो बढ्छ बढ्दैन भनेर मैले कसैलाई सोधेको भए नि भन्नुहोस्, नभए भने पुलिसले पहिला साध्नु पर्ने हो, बागलुङ दाइले साध्नु भन्नुहोस्। ग्लोबल ब्याङ्क मेरो पसल हो, मलाई ल भने मजाले ल लैआस् लौ त ल खान त दिन्छ नि। अब मैले आफै पकाएर खाने हो, त्यहाँ ग्यास चुलो पनि दिन्छ होला।
चापागाई पनि गए, बागलुङ्गे दाई हुनुहुन्छ, आर्यन र हाम्रो यहाँ ग्लेन सर आउनु भएको छ कि, दुईजना चाहिँ नयाँ स्पिकर आउनु भएको छ अहिले, उहाँहरूको कुरो सुन्नु न एकलट। ग्लेनजी जानुभयो, आर्यन लम्साल सर हुनुहुन्छ, एकलट बोल्नु न।
तिनजना मान्छे हुनुहुन्छ, कसैले कसैलाई गाली गर्यो भने फक्लक्क तल फालिदिने है। त्यो गाली सुन्न हामी आएको होइन, रमाइलो गर्नु।
होइन, त्यस्तो गाली गर्ने भन्ने कुरो हुँदैन। ल आर्यन सर बोल्नुहुन्छ ल, किन समेटेर लानुपर्छ क्या हाउस चलाइसके पछाडि।
नयाँ नयाँ मान्छे हो कि यसो हल्का सुनेर रमाइलो गर्ने मात्रै हो। त्यस्तो धेरै टाइम भएर हुँदैन, भर भर अब क्लब हाउस जोइन गरेको, सुनेर रमाइलो गर्ने मात्रै हो। यसो नयाँ कुरा सिकौँ कि भनेर।
साह्रै मधुरो आयो हजुरको स्वर चाहिँ, भोइस।
यो क्लब हाउस सुन्ने मान्छे पागल हुन्छ हेर्नुहोस्, आफ्ना तरिकाले नजान्ने मान्छेले पैसा कमाउने ठाउँ हो यो क्लब हाउस भनेको।
भनेपछि बाग्लुङ्गे दाइले काफल चाहिँ टन्नै खानुभयो नि त।
होइन, काफल पाक्ने बेला काफल पाक्छ नि हजुर, कोही कपाल नि पाक्ने बेला हो, हाडे कपाल नि पाक्ने बेला हो। अब धान रोप्ने बेला बिउ राख्नु पर्यो, अब भोलि बिउ राख्ने नानी हो। अनि अब धान रोप्ने बेला धान रोप्नु पर्यो, मकै फल्ने बेला मकै फल्छ। त्यही अनुसार तपाईँले 15 दिन घटेको स्पिड के अरे त हेर्नुहोस्, अनि 16 दिनका दिन तपाईँले 15 दिनका दिन किन्नुहोस्, 16 दिनका दिन सर्किट लागेन भने मलाई भन्नुहोस् ल। हेरिराख्नुहोस् एउटा स्टक, अनि त्यसपछि चाहिँ 15 दिन घटेको घटे गर्छ, अनि त्यसपछि चाहिँ तपाईँले 15 दिनका दिन किन्नुहोस्, अनि 16 दिनका दिन के अरे त्यो सर्किट लाएर भने मलाई भन्नुहोस् ल। बालुन दाइको आउनुहोस्, क्षतिपूर्ति दिन सक्दैन, तपाईँको खर्च आफै हाल्नुहोस् अनि आफै बेर्नुहोस् अनि आएर मलाई भेटेर जानुहोस्।
ल, बाग्लुङ्गे दाइको कुरो पछि अब यहाँ KGF 3 as a moderator चाहिँ उहाँ बस्नु भएको छ अघि नैदेखि। अब उहाँले के बोल्नुहुन्छ होला, अनि हामी ऱ्यान्डम डिस्कसनमा फेरि जाउँला नि। KGF 3 sir, ल। किन तपाईँको यो हाउस भनेको
म त अहिले त्यति 4 9 बजी सुत्थेँ ल, अन्त हजुरसित बोल्दा बोल्दै धेरै ढिला भयो, हजुरहरू बोल्नुहोस्।
मैले
ए तलमाथि भएको भए माफ गरिदिनु होला ल।
होइन, जिन्दगी के सुतेर बिताउने हो र हाम्रो बाग्ने सर, बाग्ने दाइ?
नेक्स्ट जिन्दगी सुतेर बिताउने हो नि हजुर। बिहान 4 बजे उठिन्छ हेर्नुहोस्, अनि दिनभरि आफ्नो काम गर्न पर्यो, अनि त्यसपछि अब चाहिँ सुत्ने बेला भयो, बिहान 4 बजे उठ्न पर्यो। कति घन्टा हुन्छ हिसाब अन्त अहिले त कति बज्यो? 2 मिनट गइसक्यो, 12:20 हुन्छ, अझ 2 प्लस भयो होइन। अब 11 12 1 2 3 4।
भनेपछि तपाईँले जुत्ता ननापिकन किन्नुभयो होइन त?
त्यही भएर यस्तो नयाँ जुत्ता के नाप्नु भनेर त्यो के ननापिने किन्दाखेरि चाहिँ तलमाथि हुँदो रहेछ क्या, त्यहाँदेखि उल्टो उल्टो परेछ क्या, सुल्टो सुल्टो भएको त कमसेकम यताउति त्यो तलको तलेत्रो निकालेर लाम भने नि मिल्थ्यो नि त, तलेत्रो निकाल्न नि मिलेन क्या कुरो।
ननापिकन किन्नुभयो है ठ्याक्कै।
किनभने अब दुइटै उल्टा उल्टा भएपछि त अब बिहामा जाने मान्छे अब उल्टा उल्टा लगायो भने त हुन त डिजाइन हुन्छ क्या, त्यो लाउन चाहिँ हामीले सिस्टम सिकिएन, त्यही भएर जान्ने।
हेलो हेलो, के हुँदैछ यता? खोइ सब चुपचाप छन् त, के पारेर हो यस्तो?
तपाईँ झगडा गर्न जाने उता बन्टुसँग, अनि कहाँबाट हुन्छ त?
सबजना आज उता बन्टुको प्रवचन सुन्दैछन् उता। ए बोलेर भ्याइ नभ्याइ छ उता, यता कोही बोल्दैन त, के पारा हो यस्तो?
बाग्लुङ्गे दाइ जानुभयो क्या हो? होइन सर, बोलिरहनु भएको थियो यहाँ सरहरू, हाम्रो रामहरि सर आउनुभएको थियो अनि बाग्लुङ्गे दाइ आउनुभएको थियो।
यी रामहरि बुढा किन तल गएका? ओ बुढा माथि आऊ। रामहरि बुढा तल छन् त, के पारा हो यो?
अब मैले अब हाम्रो धर्म सरलाई टाइटल राख्नु भएको छ, सरकारका तिनै अङ्गले काम गरेनन्, क्लब हाउसबाटै देश बनाऊ। हो, यो शीर्षकमा डिस्कसन गर्नुपर्ने हुन्छ है अब हामीले।
यी धर्म बुढा उग्र उग्र टाइटल राख, तिमीलाई पनि लगेर कैलाश श्रेयसमा राखिदिन्छन् अनि थाहा पाउँछौ बुढा। अनि
टिको लगाइदिनु भएको रहेछ, अनि अब यसो टिको लगाएपछि अब मोडरेटर गर्नै पर्यो, किनभने अब समावेशी अब
यो रियान हो, यो एउटा यो नाम यो रियान डन भन्ने, यो रियान हो कि राइनो डन हो?
देशको अब
यो एकदम यो बुद्धि नभएको यो बेकुप खाते यो जहिले नि खोज्छ। यसलाई मैले दुई चार दिन त त्यत्तिकै छोडिदिइसकेँ, तर यसलाई त्यत्तिकै छोडेर नहोला जस्तो छ। यसलाई जहिले यो यस्तो मुख छाडेर उग्र उग्र भएर लेख्छ यो जसलाई पनि होइन। यो मान्छे यो काम नलाग्ने यो खातै रहेछ, यसलाई यहाँ सुन्न दिनु हुँदैन। सायद यसले यति बेरसम्म मेरा कुरा सुनिसक्यो होला।
होइन, के नगरौँ, के नगरौँ,
होइन, यसलाई म अमेरिकाको टिकट भिजा लगाइदिन्छु क्या, सन्दीपले पाएन यसले पाउँछ क्या। ल तो जा, भिजा लाग्यो त्यसको, ल भन्नु सक्।
यस्तो गर्नु त नहुने हो नवराज सर। अनि एउटा कुरो हो नवराज सरलाई, अब जस्तो हजुरले अब पार्टीको विषयमा है, बोल्दै हुनुहुन्छ पार्टीको नेताको विषयमा।
होइन यार गुरुजी, म त सुन्नु न गुरुजी, उता बन्टुसँग कराउँदा कराउँदा मेरो पुरा स्वरै सुकिसक्यो, म सुनेर मात्रै बस्छु ल।
मैले भर्खर
उता बन्टुले मेरो स्वर खाइदियो।
खोजेको, मलाई अब क्युरियोसिटी भयो कि हल्का अब के छ त। अब तपाईँले अब पार्टी त नभनौँ, अब पार्टीको शीर्ष नेताहरूको विषयमा टिका टिप्पणी गर्नुहुन्छ हो। टिका टिप्पणी गरिरहँदाखेरि चाहिँ तपाईँलाई केही त्यस्तो खालको म्यासेजहरू, अब कलहरू केही आउँछ कि रेस्पोन्स केही हुन्छ कि हुँदैन नवराज सर, अथवा उहाँहरूले सुन्नु भएको छ?
होइन, त्यो मलाई त्यो पार्टीबाट पत्र, लेटर हेडमा पत्र पनि दिन्छु भनिसक्यो, त्यसपछिबाट फोनहरू पनि आइसक्यो। मैले भनिदिइसकेँ पार्टीमा बस्छु भन्दैमा गलत काम गर्ने नेताको सपोर्ट गर्दिनँ, पार्टीबाट निकाले निकाल, जे गर्नु छ गर, तेरो पार्टीको सदस्य मलाई चाहिँदैन, तर सत्य कुरा जे हो त्यो बोल्न दिन्छस् ठिक छ, मेरो पार्टी काङ्ग्रेस हो, म काङ्ग्रेस हौ भन्ने हो, दिँदैनस् तेरा तैँले जे जे गर्छस् त्यही त्यही सम्हालेर चाहिँ अनि पार्टीका गलत काम गर्दा पनि गलत हो भनेर चाहिँ स्वीकार्दिनँ भनेर मैले 2 वर्ष अगाडिदेखि भनिदिएको हो। त्यो यस्तो हुन्छ क्या, त्यो हेर्नु पर्यो नि त। अहिले यहाँ माथि केन्द्रमा फुर्ती लाएर भयो र स्थानीय त हाम्रो हातमा छ नि, भोलि त्यहाँबाट चाहिँ काङ्ग्रेसको बिउै उठाउन मन छ र उसलाई चाहिँ गर भन्दैछु मैले त, सक्छस् भने निकाल्दै भनेको छु मैले।
हो, सयमा सय सय ठिक हो। म पनि त्यसमा चाहिँ सहमत छु ल।
बाग्ने दाइ कहाँ गएर आउनु भएको?
बाबुको चाहिँ केही खाइन्छ र के कहीँ जानुपर्छ? म पनि अहिलेसम्म काङ्ग्रेसमा भोट हाल्ने मान्छे हो, म पनि यहीँ छु जिउँदै।
कता डुलेर आउनुभएको?
के कुरा अरे यिनीहरूले गल्ती गरेको कुरा भन्न सक्नुपर्छ।
स्थानीय लेभलको चुनावमा कसरी के गर्नु परेछ, स्थानीय लेभलमा के छ, त्यहाँ कुन तरिकाले काम हुन्छ भन्ने कुरा केन्द्रमा बसेर मिडियामा इन्टरभ्यू दिएर त्यो केन्द्रीय समितिमा बसेर गफ लाएर हुँदैन नि। भोलि स्थानीय लेभलका साथीहरूले चाहिँ पार्टी धान्दैनन् भने यी नेता सेता यी सब गोलखानी जान्छन्, उही माओवादीको हालत हुन्छ, दुइटै आएको माओवादी कहाँ पुग्यो आज?
13 किलोमिटर बिहान गएर बेलुकी चाहिँ बेलुकी 13 किलोमिटर बिहान हिँडेर गएर बेलुकी बा हुनुहुन्छ भनेर अनि घर आएर चाहिँ काङ्ग्रेसलाई भोट हालेर अनि फेरि 26 किलोमिटर हिँडेर आएर भोट हाल्ने मान्छे हामी हो। यिनीहरूले त्यसै ठुला कुरा गरेर हुन्छ? नवराज सर, सही कुरा गर्नुभयो तपाईँले, जे भन्नुभयो सही हो। त्यसको तपाईँले चाहिँ पार्टी छोड्दा आउँदैन, मैले पनि छोडिदिन्छु ल। यिनीहरूले चाहिँ जातिपिति कुनै गऱ्यो भने म पनि त्यसमा सहमत छु ल।
होइन, यो केन्द्रको हामीलाई मतलबै छैन क्या। अब स्थानीय तहमा हाम्रो अब गाउँपालिका अध्यक्ष काङ्ग्रेस, उपाध्यक्ष काङ्ग्रेस, 9वटा वडा मध्ये 5वटा वडामा काङ्ग्रेस, यो केन्द्रवालाले न केही लछारपाटो लाउने न केही गर्ने।
त्यो नवराज सर, अहिले त कस्तो भने चिनिया मान्छेले नि उहाँ गएर चाहिँ हुँ जानुपर्छ अरे, यिनीहरूलाई पर्ने होला जसो गरे नि हुने। अहिले चाहिँ के अरे मेरो छोरो पनि चिनेको छ, अब छोरी पनि चिनेको छ, बुढी पनि चिनेको छ, बा पनि चिनेको छ। अनि त्यसपछि आगेलाई सही गर्न उहीँ जानुपर्ने, त्यसलाई भोट हाल्न अब म जान्छु, म बागलुङ सार्छु अब भोटर लिस्ट।
होइन, के अरे मैले उ गरे होइन नि, मैले यो के अरे सङ्घीय चुनावमा मैले भोट हालेको होइन नि, मैले हालिनँ, मैले काठमाडौँ बसेँ, गइनँ दोलखा, जाँदै गइनँ जेसुकै।
खानुका बाह्र भिखारी उनीहरू कहाँ धेरै
नवराज सरको कुरो चाहिँ मलाई चाहिँ चित्त बुझ्यो, किन भन्दा अहिले मलाई पनि अहिले जुन जति पनि काङ्ग्रेसको यो गतिविधि छ संसद भवनदेखिको यताउता कुराहरू व्यक्तिगत हिसाबमा मलाई पटक्कै चित्त बुझेको छैन।
पनि काङ्ग्रेसमा जति मान्छे कोही छैनन्। त्यो अहिले पनि के अरे होइन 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 होइन, जसरी जसरी फुला मकै झाँगा
काङ्ग्रेस मलाई पनि राम्रै पार्टी लाग्थ्यो, एउटा देशको चाहिँ एउटा
तपाईँलाई के ढाँट्नु पार्टीको, तपाईँलाई के ढाँट्नु, पार्टीको दोस्रो पोजिसनको मान्छेले यसो गर्दाखेरि भोलि पार्टीले माया नगर्न सक्छ, निर्दयी बन्न सक्छ भन्दाखेरि मैले शुभकामना छ तपाईँलाई, गरिदिइहाल्नुहोस् भने हो कि।
झाँगा
पछि अनि मलाई जिल्लाबाट पनि फोन आएको थियो, यस्ता कुरा चाहिँ मसँग नगर्नुहोस्, म जिल्लावालालाई त मैले सिधै दिइहालेको हो त, ल अहिले गरिहाल्नुहोस् त, तपाईँको हिम्मत छ भने भनिदिएको हो सिधै। थाहा छ नि त स्थानीयमा के हुन्छ भन्ने कुरा।
होइन, काङ्ग्रेस बिग्रेकै भनेकै सबैसित मिल्दै गर्दाखेरि सबैलाई मिलाएर लाने गर्नुपर्छ भन्दै गर्दाखेरि बिग्रेको काङ्ग्रेस हो। नभए काङ्ग्रेससित मान्छे नभएका छैनन्, अहिले पनि छैनन्। बुझ्नुहोस्
अवसरवादी पार्टीको रूपमा मैले चाहिँ बुझेको छु कि अहिले काङ्ग्रेसलाई मैले
होइन होइन, भिसाका सबैलाई लानुपर्छ।
अनि यस्तो हो क्या, हामीले गर्नुपर्ने यस्तो यस्तो हो क्या साथी हो, हामीले गर्नुपर्ने के हो भने, तपाईँहरूले कसरी बुझ्नु पर्यो भने, हामीले गर्नुपर्ने के हो भने स्थानीय हामीलाई एउटा पार्टी भनेको त एउटा खुर्किलो जस्तो त हो नि, एउटा केही एउटाको छातामुनि बस्नुपर्ने हो।
अवसरवादी।
जे गरिन्छ हामीलाई चाहिने मान्छे को हो त भन्दा स्थानीय तह हो क्या। यो केन्द्रका यी डाका यी चोरहरू अहिले खास त यो केन्द्रवालाले यो विकासको कुरा पनि छुने नै होइन। हाम्रो देश त अलिकति सिस्टममा नचलेर न अहिले केन्द्रवालाले बजेट बोकेर हिँडेका हुन्, नभए बजेट जाने, विकास हुने, नीति निर्माणका कुरा लागू गर्ने, पावर हुने सबै स्थानीय तहमा हो। स्थानीय तहमा चाहिँ पार्टीबाट राम्रो मान्छे उठाउने हो क्या, राम्रो मान्छेलाई रिकमेन्ड गरेर पठाउने हो, स्थानीय तहमा राम्रो गर्ने हो। यी केन्द्रका चोरहरू, यो जो मन्त्री भए नि, जो उपप्रधानमन्त्री भए नि, हामीलाई हेर्नुहोस्, तिनका आसेपासे जोगाउँदा हामीले तिनको छेउछाउमै पुग्न सकिँदैन, तिनकै आसेपासेलाई खुवाउँदा तिनले भ्याउँदैनन्। स्थानीय लेभलको मान्छेलाई मजाले सपोर्ट गरेर त्यो मान्छे आफ्नो हातमा राखियो भने हामीले भनेको सुनेनन् भने पनि हाम्रो स्थानीय तहको नेताले भनेको कुरा यिनले जसरी पनि सुन्नुपर्छ, सुनेनन् भने यिनको हालत फेरि पछि त्यही हो, होइन? त्यो हुँदाखेरि यो केन्द्रका नेताको पछि परेर यिनले जे गरे पनि ठिक छ ठिक छ, यो राम्रो गरौँ कहिले पनि भन्नु हुँदैन। राम्रोलाई राम्रो गरौँ ठिक छ, गलतलाई गलत गरेकै हो, गलतै हो, फटाइ हो भन्ने हो। मैले त आज पनि एउटा स्ट्याटस हालिदिएको छु नि, सेरेकी बुढीलाई समातेको दिन त म यति खुसी हुन्छु, त्यसलाई चाहिँ एक रातको लागि भए पनि लगेर जेलमा हालिदिनु हुन्थ्यो, बयान लिन मात्रै बोलाइदिनु हुन्थ्यो क्या त्यसलाई त, म यति खुसी हुन्छु।
अब आमा छोराको तपाईँको चाहिँ अब त्यहाँ अब तपाईँको जे त्यो फाइल ओपन गर्ने कुरो भयो, त्यो कुरोले गर्दाखेरि काङ्ग्रेसभित्र चाहिँ अब ठुलै रियाक्सन भयो त्यहाँनिर भन्दाखेरि। अब त्यस्तो चाहिँ अब मलाई एक्ज्याक्टली वर्ड आएन फेरि, सेभ गर्न खोज्ने काङ्ग्रेसले चाहिँ अब भनौँ न अब।
गुरुजी तपाईँ यति कुरा बुझ्नु क्या गुरुजी, यति कुरा बुझ्नु, संसदको रेकर्डमा है, संसदको रेकर्डमा ल के अरे काङ्ग्रेसको सभापतिले रोस्टममा आएर मैले प्रधानमन्त्री अफर गरेको होइन भनिदिनुहोस्, त्यसपछि म मेरा सबै कुराहरू फिर्ता लिन्छु भनेर गृहमन्त्रीले बोल्दै गर्दा एउटा विज्ञप्ति निकाल्नु पर्दैन? मैले प्रधानमन्त्री अफर गरेको थिएन, हिजो संसदमा जे बोल्यो गलत बोल्यो, यो गलत छ भनेर सेरेले एउटा विज्ञप्ति निकाल्न सक्यो? सकेन नि त। यसको मतलब सेरेले रविलाई प्रधानमन्त्रीको अफर गरेको थियो।
रवि जे जे बोले शेरबहादुरले त्यसको प्रतिकार गर्नुपर्छ, किन गर्ने? रवि बोल्दै हिँड्छ, शेरबहादुरले प्रतिकार गर्दै हिँड्न पर्ने कुरा छ।
किन पर्दैन त? यस्तो छ क्या, यस्तो छ क्या, एउटा कुरा कसरी
रविको हजुर।
जे पाए त्यही गृहमन्त्री भएर रोस्टममा जे एउटा पत्रकार जस्तो जे पाए त्यही बोल्ने, अनि त्यसको प्रति एउटा वेट हुन्छ नि।
बुझ्नुहोस् भने
अनि शेरबहादुर जस्तो मान्छे गएर त्यस्ता कुराको खण्डन गर्दै हिँड्दैन।
एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने तपाईँ कहिलेदेखि राजनीतिमा हुनुहुन्छ, के के हुनुहुन्छ, कसरी हुनुहुन्छ, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। तर एउटा कुरा के चाहिँ तपाईँले बुझ्नुहोस् भने नि, पार्टी सभापतिले मलाई यसो भन्नुभएको थियो भनेर रोस्टममा जाँदै गर्दा ऊ के अरे धनराज गुरुङले त्यो के के गर्यो भन्दा उसले पुरा सबलाई के अरे सभामुखलाई पत्र दियो, के अरे महामन्त्रीले विज्ञप्ति निकाल्यो, बोल्यो उसले, गगन थापाले बोल्यो, सबैले बोल्यो, जो जसलाई उसले आरोप लागेको थियो सबैलाई बोले। तर शेरबहादुर देउवाले एक वचन पनि बोलेन। सेरेको बुढीले बोल्यो बरु, मिडियालाई भन्यो बरु ल ठिक छ तपाईँहरूको जानुहोस् हेरिदिनुहोस्, मलाई लागेको आरोप पुष्टि गर्नुहोस्। तर शेरबहादुर एक वचन पनि अहिलेसम्म न त उसले त्यसको बारेमा के भन्यो।
काङ्ग्रेसको सभापति हो, काङ्ग्रेसको सभापति हो, अब सबै कुराको कहाँ बोल्दै हिँड्छ, कहाँ खण्डन गर्दै हिँड्छ?
यो ख्याल ख्याल जस्तो लाग्यो तपाईँलाई?
ख्याल ख्याल त हो नि, जे पाए त्यही बोल्ने।
तपाईँ सेरेको गुलामी हो।
तपाईँ यो गुलामी
खुल्क्यो हामी गुलामी, हामी त पार्टी हाँकेर बसेका मान्छे हो, स्थानीय तहका नेता हौँ हामी।
सबै पार्टीको नाम भजाउने, पार्टीका नेता गाली
ए भाइ,
गर्ने हो, गर्ने हो। सुन्नुहोस् है, सुन्नुहोस् है किरणजी, किरणजी सुन्नुहोस् है, एक मिनट, चापागाईजी, चापागाई सुन्नुहोस्, सुन्नुहोस् है
तपाईँहरूले कुनै जे पनि बोल्न पाइने तपाईँहरूले
सबजना लाइनमा चाहिँ ख्याल गरिदिनु न प्लिज तपाईँहरू।
किरणजी, किरणजी तपाईँ सुन्नुहोस् है, यस्तो अन्धभक्त भएर पार्टीको गुलामी नगर्नुहोस् है, नेताको गुलामी नगर्नुहोस्।
अन्धभक्त होइन, एउटा पार्टी सभापति हो, देश हाँकेको मान्छे हो।
पार्टी सभापति हो भने नफाल्नु न, अर्कोले फालेको पार्टी सभापति हो भने हिजोका दिनमा प्रधानमन्त्री बन भनेर अफर गर्दाखेरि त्यही मान्छे चोखो हुने, अनि प्रधानमन्त्रीको अफर स्वीकारेन भनेर चाहिँ अनि त्यही मान्छे जाली फटा चोर डाका हुने। यार मान्छेलाई हेप्न पनि सीमा हुँदैन। काङ्ग्रेस र माओवादीको सरकार थियो, रासोपा प्रतिपक्षमा हुँदाखेरि रविलाई जेल हालिदिएको थियो भने हामी कति खुसी हुन्थ्यौँ नि। हो गर्यो रविलाई, रविको गल्ती रहेछ, यो फटा रहेछ भन्थ्यौँ होला नि। प्रतिपक्षमा बस्दा छुन नसक्ने, उसका काङ्ग्रेसको कुरा मानुन्जेल छुन नसक्ने, अनि अर्को सरकार बनायो भनेर चाहिँ अनि ऊ ठग चोर दलाल हो नि यार। काङ्ग्रेस र माओवादीको सत्ता हुँदाखेरि रविलाई छानबिन गर्नु पर्दैन? त्यतिखेर पनि आएको थियो त, समस्याग्रस्त घोषणा गरिसकेको थियो, सहकारी डुब्यो भनिसकेको थियो। जीबी राई त प्रकार के अरे ऊ त नारायण श्रेष्ठको पालामै उसलाई पक्राउ पर्ची जारी गरे हो नि त। त्यतिखेर सर्लक्क समाइदिनु पर्दैन जीबी राईलाई, रवि आफै खोरमा जान्थ्यो होला नि त। यस्ता स्वार्थ तरिकाले जनतालाई भुटेर दुनियाँलाई बेकुफ बनाउने ठिक होइन नि क्या।
दाहाल दाहाल सर, मैले अघि पनि भनेको थिएँ नि हजुरलाई कि रविलाई न्युज तपाईँको न्युज 24को न्युज रुमबाट पक्रिँदाखेरि चाहिँ कोही पनि बोलेनन् है। उनी पनि त सञ्चारकर्मी थिए, उनी पनि त पत्रकारितामा एउटा चाहिँ गरिरहेको थिए। मेरो क्वेसन त्यहाँनिर हो है। धमला लगायत अब धमलाले त सुन्नु भएको छैन, मलाई थाहा छ यो कुरो।
होइन, मैले देखेको चाहिँ गुरुजी, मैले देखेको चाहिँ यो चुनावका बेलामा यसो 2-4 हजार खान पाएकाहरू सेरेलाई भगवान भन्छन् होइन, नभए गलत गर्नेलाई गलत भन्छन् क्या। गलत गर्नेलाई गलत भन्नुपर्छ हामीले। भोलिका दिनमा राम्रो गर्यो भने त्यसको तारिफ पनि गर्नुपर्छ, तर गलत हो भने गलत हो। जुन तरिकाले चाहिँ अहिले भइरहेछ, मैले देखेको त यतिखेर काङ्ग्रेसले काम गर्न छोडिदियो हुन्थ्यो क्या। गरोस् न त यार, गल्ती नगर्नेलाई त उसले सुहाउँदैन होला नि त, बिना सित्तै लगेर नेपालको कानुन मिचेर संविधान मिचेर जाला त हो। गल्ती नगर्नेलाई भटाभटी समाउला। अनि के यो अहिलेको गठबन्धन यो त्यत्तिकै यो टिकेर बस्ला त? यो भोलि गठबन्धन तोडिँदैन, भत्किँदैन यो, होइन? यो कुरा गर्दाखेरि चाहिँ के गरेर हेर्नु पर्यो हामीले भने, ठिक छ त, आज यसले के के गर्न सक्छ गरोस्, भोलिका दिनमा यो गठबन्धनको त भरै छैन, कुन चाहिँलाई मन पर्दैन बटारिहाल्छ। काङ्ग्रेस त ठुलो पार्टी हो नि यार, उसको हातमा त सत्ता आउँछ आउँछ नि, त्यसपछि के के गर्नुपर्छ गरे भएन, अरूलाई पनि गर्न नदिने, आफू सत्तामा बस्दा पनि नगर्ने। अनि यस्तो यो घाँडो थापेर देशलाई बन्धक बनाउनु हुँदैन क्या मेरो कुरा।
कमेन्टमा हावा कुरा भनेर लेख्नु भएको रहेछ। यो ग्लेनजी उहाँले चाहिँ धेरैचोटि हात उठाउनु भएको छ, एकचोटि एक्जिट गर्नुहोस् अनि फेरि रिइन्टर गर्नुहोस्, किनभने तान्न मिलेन। कमेन्टमा पनि जे पायो त्यो नलेख्नु न, माथि आएर बोल्नुहोस्। ए यस्तो कुराहरू गर्नुहुन्छ तपाईँहरू।
त्यस्तालाई सुन्न दिइराख्नुपर्छ भन्ने छैन कि गोर्जी, भट्टाभटी रिमो हानिदिनुहोस् न, त्यसपछि त्यसका बाउको बेदेख्छ, भोलिबाट आफै सुध्रेर आउँछ क्या।
होइन, अब जो जो सुन्दै हुनुहुन्छ, जो माथि आउन मिलेको छैन, कमेन्टमा लेख्नुहोस्। त्यही भएर त अब कमेन्टको अप्सन छ त, लेख्नुहोस्। किनभने हामीले तान्नलाई, मैले चाहिँ व्यक्तिगत रूपमा तान्न खोजेको मिलेको छैन। अब तपाईँहरूलाई के हो चित्त नबुझेको कुराहरू अथवा तपाईँले भन्न खोज्नु भएको कुरा के हो त, कमेन्टमा लेख्नुहोस्। अब यहाँ टेक्निकल यो इस्यु हुनसक्छ।
मेरो चाहिँ कुरा साथी हो, मेरो चाहिँ कुरा, म चाहिँ धेरै यो कुरा भन्दिनँ। मेरो चाहिँ कुरा पार्टी आफ्नो ठाउँमा छ, पार्टी त्यो पार्टी सभापतिको जति अधिकार छ एउटा सदस्यको पनि त्यति नै अधिकार छ। त्यो पार्टी सभापतिको नि एकै भोट हो, त्यो सदस्यको पनि एकै भोट हो। पार्टी सभापति भएर उसले त्यही लेभलको जिम्मेवारी लिएर पार्टीको जिम्मेवारी पुरा गरेर अरू काम गर्नु पर्ला, एउटा सदस्यले भोट मात्रै दिएला, उसको भोट दिएपछि जिम्मेवारी सकिएला, फरक कुरा हो। भोलि त्यो सदस्य पनि माथि जान सक्छ, पार्टी सभापति पनि पार्टी छोडेपछि सामान्य सदस्य भएर तल बस्नुपर्ने हुनसक्छ। तर पार्टीको मान्छे भए भन्दैमा चाहिँ त्यो पार्टीका नेताहरूले गरेका गलत कुरा पनि सही हो सही हो भन्दै त्यो भाडाको टट्टु बनेर झोला बोकेर हिँड्ने काम चाहिँ नगरौँ साथी हो। गलतलाई गलत भन्न सिक्नुपर्छ, राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ। त्यति गर्न सकिएन भने अनि फेरि ए देश बिग्रियो, मान्छे बिग्रियो, नेता बिग्रियो भनेर नखोके हुन्छ क्या। त्यो चाहिँ कस्तो हुन्छ भने दिनभरि महिला अधिकारका कुरा गर्ने, महिलाहरूको हक अधिकार संरक्षण गर्नुपर्छ, महिला भनेका घरका देउता हुन्, नारी हुन्, देवी हुन् भन्ने, अनि बेलुका गएर स्वास्नी कुट्ने हो। त्यस्ता भतुवाहरूले चाहिँ जे भने नि हुन्छ, होइन भने चाहिँ राम्रो कुरालाई तारिफ गरिदिने हो। प्रतिपक्षले गरेका राम्रा कुरा पनि तारिफ गरिदिने हो क्या, किन नगर्ने यार? उसले गरेको कुरालाई तारिफ गर्नु पर्दैन, राम्रो गरेको कुरालाई गरिदिने हो क्या। गलत गर्यो भने आफ्नै नेताको पनि गलत गर्ने हो। अहिले काङ्ग्रेसले सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक भनेको यो के अरे यो कैलाश सिरोहीको केसमा जुन जे हरकत देखाइरहेछ त्यो यति गलत गरिरहेछ काङ्ग्रेसले। यो चिज अब काङ्ग्रेसले बिस्तारै भेट्छ कि यसको यो चिजको पछि यसको रिफ्लेक्सन त अलिक पछि आउँछ नि त।
त्यही त
यो रिफ्लेक्सनले गर्दाखेरि अनि थाहा पाउँछ क्या बल्ल।
सिरोको नगरा सर, त्यही त अब के भन्दाखेरि अब उहाँको अब कैलाश होइन, उहाँको चाहिँ अब नागरिकताको अब दाजुभाइमा फरक छ, वंशज र अब तपाईँको चाहिँ त्यहाँनिर फरक अब त्यो त आइसक्यो भनौँ न।
होइन होइन गुरुजी, त्यसमा हामी डिटेल्समा जाँदै नजाउँ न।
हजुर।
ल, नागरिकताको फरक होला होला नहोला त्यसमा हामी नजाउँ कि। ल, त्यो अनुसन्धानको पार्ट भयो, अनुसन्धानले हेर्ने कुरा भयो। तर अहिले पक्राउको विरोध गरेछ नि त काङ्ग्रेसले त। पक्राउको विरोध पनि कसरी गरेछ भने गृहमन्त्रीको विरोध गरेछ क्या। गृहमन्त्रीले गरेको के हो भन्दाखेरि अदालतले दिएको आदेश मानिदिएको हो क्या गृहमन्त्रीले। जब अदालतले पक्राउ पुर्जी जारी गर्छ भने त्यहाँ गृहमन्त्रीको रोल हुँदैन क्या, त्यहाँ भनेको त्यो न्यायपालिकाको रोल भयो क्या, न्यायपालिकामा गयो क्या त्यो चिजहरू चाहिँ। अब यहाँबाट चाहिँ कसरी रविको गल्ती भयो, कसरी पुलिसको गल्ती भयो, कसरी सरकारको गल्ती भयो होइन। यदि यही ठाउँमा अहिले काङ्ग्रेस सरकारमा थियो भने नि काङ्ग्रेसले यसलाई सबैभन्दा ठुलो उपलब्धि भनेर आफ्नो चाहिँ यसले पछि त्यो चुनावी घोषणापत्रमा पनि लेख्थ्यो होला, हामीले यत्र माछा समात्यौँ भनेर भोट निकाल्ने बाटै यही बनाउँथ्यो होला क्या। तर मेरो भनाइ चाहिँ के हो भने गलत कुरालाई त गलत भनेर फन्ड विरोध गर्नै पर्छ, तर सही कुरालाई चाहिँ विरोध गरेर कुनै तुक छैन है। हो, रविको लागि त्यो सहकारीको लागि त्यो गठन गर्नुपर्ने हो भने गर्नुपर्छ, त्यो ठिक छ। तर रवि लामिछानेले खाएको जति चाहिँ गठन गर्ने, अरूको नगर्ने भन्नु हुँदैन क्या। देशभरिका सहकारीको पनि गर्न सकिँदैन, त्यो पनि ठिक छ। तर सरकारले घोषणा गरेका 16वटा 17वटा सहकारी छन् नि समस्याग्रस्त घोषणा गरेको, त्यसको लागि गठन गर्दै भइहाल्यो नि। अहिले जब समिति गठन गरिन्छ त्यसपछि त रवि कवि छवि सबै आउँछन् नि त्यो भित्र त। समस्याग्रस्त सहकारीहरूको छानबिन गर्ने भनेर गठन गर्ने, अनि पहिलो चाहिँ रविबाट सुरु गर्ने भइगयो नि, रविवाला सहकारीबाट सुरु गर्ने भनेर नम्बर 1मा त्यो समितिले गर्ने कुरामा कसले रोक्छ र यार। यो यावत कुराहरू हुन्छ हेर्नुहोस्। तर म चाहिँ भन्छु हाम्रो लेभलको साथीहरू जो हामी तल छौँ अथवा जो हामी भोटर हौँ, नेताको गुणगान गाएर अन्धभक्त भएर चाहिँ उसले कर्पूरी क लेखेर हिँडिरहेछ, त्यसलाई चाहिँ उसले खरायो ख भन्यो भने अँ सर हजुरले भनेपछि त खरायो ख नै हो भन्ने काम चाहिँ नगर्नु।
नवराज सर, अब जनता 46को जस्तो जनता होइन, 62 63को जस्तो जनता होइन। जनता धेरै चलाख भइसके, जनता धेरै जान्ने भइसके। कुनै पनि मिडियाको सिन्डिकेट होस् या अथवा कुनै पार्टीको सिन्डिकेट त्यस्तो छैन त भन्दाखेरि उहाँ रविले अब भनौँ, अब नामै लिनु परेन, तपाईँको होस्, सहकारीको पनि होस्, छानबिन समिति गठन होस् है, त्यो सँगसँगै तपाईँको चाहिँ अब जति पनि अब पार्टी र नामै त नभनौँ, तपाईँको जति पनि प्रिभियस अब तपाईँको हाम्रो हिस्ट्रीमा जे जे भइरहेछ उहाँले त्यो ल्याउनु खोज्नु भएको छ। मैले बुझेअनुसार चाहिँ जे मिडियामा ओपनली आइरहेछ त्यो कुराहरू हो। ठिक छ त। अब ओपनली अब तपाईँले जे भन्नुभयो, तपाईँले अब एउटै अब सहकारीको मात्रै पनि होइन कुरो, तर कुरो गम्भीर छ। जनता चाहिँ नि 62 63को जस्तै जनता छैन, जनता धेरै चलाख भइसके। किन भन्दा हामी त अब कुनै पार्टीमा संलग्न पनि छैनौँ, हामीले जस्ट अब्जर्भ मात्र गर्ने हो जे गरिरहेछ।
के अरे गुरुजी, साथीहरूको तर्क कस्तो कस्तो आउँछ भने नि, जस्तो कैलाश सिरोहिया भागेर जान्थ्यो र पक्राउ गर्नुपर्ने थियो र भन्ने कुरा हुन्छ क्या। त्यो 2-4 दिन अघि, 1 महिना 2 महिना अगाडि त्यो बसन्त के अरे त्यो अरुण चौधरीलाई पक्राउ गर्यो नि, अरुण चौधरीलाई। के अरुण चौधरी चाहिँ भाग्थ्यो त? अरुण चौधरी कहीँ जान्थ्यो त? त्यस्ता जग्गा त उसले अझ 2टा 3टा किनेर दियो भने पनि दिन्थ्यो होला नि त सरकारलाई, पैसा नभएको मान्छे थियो त, उसलाई पक्राउ गर्यो नि त। भनेपछि होला यार, राज्यको केही होला, त्यहाँ अनुसन्धान गर्ने पार्ट फरक होला, त्यहाँ लगेर बयान लिने कुराहरूमा पनि त्यहाँ केही गर्नुपर्ने होला। पक्राउै गर्नु नपर्ने भए त के देशको यत्रो यो भनौँ न मेन पावर खर्च गरेर पुलिस प्रशासन लाएर त्यो गर्छ त राज्यले? को भागेर हिँड्नेवाला मान्छे छ त, कसले समाउँछ त? भनेपछि हिजो अरुण चौधरी पक्राउ गर्नु हुने, आज कैलाश सिरोहिया पक्राउ गर्नु नहुने, के अरुण चौधरी भन्दा माथिल्लो हैसियतको हो त्यो कैलाश सिरोहिया? यस्ता यस्ता बेतुक तर्कहरू नदिउन साथी हो, अलिकति हेरौँ क्या विगतमा के भएर आएको छ, राज्य सिस्टम कसरी चलेको छ, कुन तरिकाले अगाडि बढाएको छ, केही हेर्नु ओर्नु छैन, खालि एकरो कराएर मात्र त हुँदैन।
ल यहाँ दिपेन्द्र सर ओरिजिनल हो कि डुप्लिकेट हो, उहाँले पनि कमेन्ट गर्नुभएको रहेछ। मैले अब हुन त कमेन्टहरू धेरै आइरहेछ, तर मैले उहाँको कमेन्टलाई लिएँ, कति जान्ने कति जान्ने वाक्क लाग्यो। ल हजुरको
होइन, यसले धेरैचोटि मैले हेरिसकेँ, अहिले कुन बेला म यसको अमेरिकाको भिसा लगाइदिन्छु मैले हेरिरहेको छु, मैले अहिलेसम्म केही गरेको छैन। अहिले एकछिनपछि म सन्दीपको पासपोर्टमा लागेन, उसकहाँ लगाइदिन्छु म अहिले।
यहाँ हामी हाउसमा कुनै जान्ने बढ्ता जान्ने भएर आएको होइन। आफ्नो विचार राख्नुहोस्। हजुरलाई हजुरहरू सबैले राख्न सक्नुहुन्छ, त्यो सुविधा छ।
होइन, त्यो असभ्य भएर चाहिँ दुनियाँ त्यो लेखेर त्यो एकदम मान्छेलाई डोमिनेट गर्यो भने चाहिँ त्यो म अमेरिकाको राजदूतावास जस्तो निर्दयी बन्दिनँ। अमेरिकाको राजदूतावासले चाहिँ नजा नजा यी नेपालमा बस भनेछ, तर म त भाइ त अमेरिका गइहाल भनिदिन्छु।
यो सिरोहियाको केसमा काङ्ग्रेसले मात्र विरोध गरेको छैन। यो भ्रमबाट मुक्त हुनु पर्यो। यहाँ सत्ता पक्षकै दलहरूले पनि विरोध गरेका छन्, त्यसका नेताहरूले पनि कतिपयले विरोध गरेका छन्, स्वयं प्रधानमन्त्री पनि असन्तुष्ट भएका छन्। अब यो काङ्ग्रेसले मात्रै विरोध गर्यो भन्ने कुरा चाहिँ होइन।
त्यो भन्दा पनि यस्तो हो, आम जनताले के भनेछन् भन्ने कुरो हुन्छ होला।
अब हरेक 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 कुरा जनताको कुरा छोड्नु न, अहिले भन्नु होला। हरेक कुरामा पक्ष र विपक्ष हुन्छ, स्वाभाविक हो। रविका कुरामा पनि पक्ष र विपक्ष हुन्छ होइन, पार्टीका कुरामा पनि पक्ष विपक्ष हुन्छ। सर्वसम्मत भन्ने कुरा केही कुनै कुरामा पनि हुँदैन। कुनै एउटा विचार कसैलाई मनपर्छ, त्यही विचार अर्को मान्छेलाई मन पर्दैन। सरकारका काम पनि त्यही कुरा कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। त्यही भएर त एमाले छ, माओवादी छ, काङ्ग्रेस छ, राप्रपा छ होइन। सबैको विचार मिल्दैन, हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यही केपी ओलीलाई हेर्ने दृष्टिकोण कसैलाई फरक छ, त्यही शेरबहादुरलाई हेर्ने कुरा दृष्टिकोण फरक छ। तर तिनीहरूको काम त एउटै हुन्छ। त्यो व्यक्ति पछि फरक फरक विचार हुन्छ क्या, धारणाहरू हुन्छ, त्यो धारणा बनाउने कुराहरू हो। त्यही सिरैयाको केसमा पनि कसैले त्यसलाई रविले आफूलाई लागेको त्यो कर्तुतलाई ढाकछोप गर्नलाई अथवा विषयलाई विषयान्तर गर्नको लागि त्यो केस चालेको भन्ने नजरले हेरेकाहरू पनि छन् होइन। कसैले चाहिँ कृत्य थियो त पक्रिन पाए, त्यो पत्रिकासँग अनि मिडियासँग किन जोड्ने भन्ने कुरा पनि आइरहेछन्। त्यो स्वाभाविक हो। मान्छे विचारधारा अनुसार फरक फरक आफ्ना दृष्टिकोणहरू राख्छ, यसमा कुनै ठुलो कुरो छैन। यो पार्टीको मात्रै काङ्ग्रेसभित्र पनि त सबैले गलतै भयो भनेको छैन नि त होइन। धारणाहरू फरक फरक आउँछ, व्यक्ति पछि नेता पछि फरक फरक आउँछ, त्यो स्वाभाविक कुरा हो।
तर मलाई एउटा उसको तर्क चाहिँ मलाई किरणजी यो के अरे आज त्यो दुर्गा प्रसाईको तर्क चाहिँ त्यो अरूले दिएको तर्क चाहिँ मलाई के सही लाग्यो भने के कैलाश सिरोहिया पत्रकार हुन् भने दुर्गा प्रसाई डाक्टर हो त भनेर एउटा
किरण सर, एउटा कुरो म जोडिहालेँ नवराज।
यो कुरा मलाई पनि यो कुरा मलाई पनि
गरेको छ नि आज होइन। तर दुर्गा प्रसाईले चाहिँ त्यसको खण्डन गर्यो होइन, म डाक्टर होइन, म चाहिँ सञ्चालक हुँ, म चाहिँ डाक्टर होइन, तर कैलाश सिरोहियालाई पत्रकार भन्दा मलाई डाक्टर भने फरक पर्दैन, तर म चाहिँ डाक्टर होइन भन्यो क्या दुर्गा प्रसाईले आज। यो कुरा चाहिँ मलाई ठिकै लाग्यो त किरण।
ल ल ठिक छ नवराजजी, होइन मैले थोरै कुरा जोडिहालेँ। हाम्रो किरणजीले भन्नुभयो त्यो पनि एक ठाउँमा सही नै होला। म कुनै कसैको साथीहरूकोलाई अफेन्स र डिफेन्स तरिकाले भन्नुभन्दा पनि मेन कुरा एउटा अहिले रवि चाहिँ एउटा के त गृहको भूमिकामा या गृहमन्त्री भएर काम गरिरहेछ र सिरोहिया जस्तो कान्तिपुरको मालिकलाई समात्यो भन्दामा त्यसले चाहिँ ठुलो कुरा गर्नुपर्ने, मै हो डन भन्ने टाइपको चाहिँ उसले पनि त्यो ठुलो फुर्ती लाउनु पर्दैन। आखिर हामी रिजल्टमा हेर्छौँ क्या, अझै पनि भन्छौँ हामी रिजल्ट बेसमा जानुभन्दा पनि त्यो रिजल्ट आउनुभन्दा अगाडि प्रोसिड्योर भन्छ, प्रोसिड्योर अथवा प्रोसिजर चाहिँ कस्तो छ भन्ने कुरालाई हामीले फोकस गर्नुपर्छ। रिजल्ट हेर्ने कन्सेप्ट भनेको चाहिँ आउटडेटेड कन्सेप्ट हो है, अपडेटेड कन्सेप्ट भनेको प्रोसिड्योर हो। जस्तो इक्जाम्पल है, म फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, अहिले हामी धेरै स्मार्ट हुन्छौँ, रिजल्ट के आयो भनेर हेर्छौँ, तर रिजल्ट आउनुभन्दा अगाडि कुन प्रोसेसबाट कस्तो प्रोसिड्योर अप्नाएर चाहिँ रिजल्ट आयो भन्ने कुरालाई फोकस गर्दैनौँ। जस्ट टेक एउटा सिम्पल इक्जाम्पल, कुनै म्याथको हामीले न्युमेरिकल गऱ्यौँ, प्रब्लम गऱ्यौँ, तर के गर्यौँ त रिजल्ट चाहिँ हामीले एकुरेसी रिजल्ट हामीले कन्ठ पारेर रिजल्ट चाहिँ त्यसको एन्सर चाहिँ एकदम हामीले एकुरेसीमा एन्सर राखिदियौँ, तर त्यो गर्ने मेथड भनेको टोटल्ली रङ छ भने उसले 0 नम्बर पनि पाउँदैन। तर प्रोसिड्योर एकदम राम्रो छ, तर एन्सर मात्र मिस्टेक भयो भने उसले राम्रो मार्क्स 10को ठाउँमा 8 अथवा 7, 6 कति पाउँछ त्यो चाहिँ पाउँछ। सो हामी रिजल्टलाई हेरेर यसले त्यो गर्यो उसले त्यो गर्यो भन्दा पनि यिनीहरूको प्रोसिड्योर काम गर्ने तरिका नै ठिक छैन क्या। सो हामीले चाहिँ रविलाई चाहिँ डिफेन्स गर्नुपर्ने, काङ्ग्रेसलाई चाहिँ फेरि अफेन्स गर्नुपर्ने, यसमा जानुभन्दा पनि कुन चाहिँ प्रोसिजरबाट यिनीहरू यो लाइनमा आएको छ भन्ने कुरालाई फोकस गर्नुपर्छ। सो हामी रिजल्ट बेसमा जानुभन्दा पनि प्रोसिजर बेसमा जाँदा बेटर नै इफेक्टिभ होला है साथीहरू। मैले कसैलाई पनि कसैको पनि अलि मैले अफेन्ड गरिरहेको छैन।
ओकेजी, तपाईँले एउटा हेर्नुभयो भने यो कैलाश सिरोहियाको नागरिकता दुईटा छन् तिनवटा छन् भनेर चाहिँ यो अर्को यो हाम्रो के अरे माइती नेपाल चलाउनेवाला के अरे माइती नेपाल चलाउनेवाला ती दिदी
अनुराधा।
अनुराग।
हो। ल तपाईँ अरू धेरै कुरा नसुन्नुहोस्, त्यो हामीले त ए केही काम छैन, यो आइमे कति बोल्छ कति बोल्छ भनेर हामी त्यो वास्ता गर्दैनौँ नि त्यो उसलाई, त्यो तारा बराललाई।
अनुराधा।
तारा बरालको 2 वर्ष अगाडिको कुरा सुन्नुहोस्, उनले कैलाश सिरोहियाको र अनुराधा दुइटैको उसले भारतीय नागरिकता छ, यिनीहरूको नेपाली नागरिकता नक्कली हो भनेर उनले 2 वर्ष अगाडि बोलेको थियो। त्यही कुरालाई लिएर एउटा कि उकेरा कि उकालो समथिङ के प्रेसले 2 वर्ष अगाडि लेखेको थियो। त्यो चिजमा चाहिँ 2-3 वर्ष अगाडिदेखि कुरा आउँदै गर्दाखेरि चाहिँ रविले भने जस्तो ओहो कान्तिपुरलाई त छुनु हुँदैन है, कसैले छुन सक्छ कान्तिपुरलाई आमामा भनेर सबैजना डराएर हात हाल्न नसकेको अवस्था थियो। अब अहिले अब रविलाई पनि एकोहोरो अट्याक गरिरहेको थियो कान्तिपुरले, त्यही भएर हात हाल्यो, या त उसले साँच्चैकै मुटु देखायो, त्यो फरक कुरा हो। तर ठिक छ त, भोलि त्यो कैलाश सिरोहीलाई अदालतले सफाइ दियो भने त उसको यो टेन्सनै साफ भयो त, ऊ त जिन्दगीभरि अब त ऊ त प्योर नेपाली भएर उसले त भोलि शानका साथ हिँड्न पाउँछ नि त। तर गलत गरेको रहेछ भने त कारवाही भोग्नु पर्यो। हिजो रविले भोगेको होइन र, रविको पनि त जस्तो आज कैलाश सिरोहीको वकिलहरूले गरेको बयान एउटा कान्तिपुरमा आएको थियो, मैले कान्तिपुरमा चुस्स पढेको थिएँ। त्यो नागरिकता दिनु त त्यो त्यहाँका कर्मचारीको गल्ती हो, कर्मचारीले हेर्नु पर्यो, हामी नागरिकता लिने मान्छेलाई कसरी थाहा छ र भनेर वकिलहरूले बहस गरेछन्। त्यही चिज रविलाई किन अप्लाई नभएको त? रविले अमेरिकाको नागरिकता त्यागेको थियो कि थिएन, त्यो नागरिकता दिने मान्छेले हेर्नु पर्थ्यो नि त। यदि त्यही कुरा अप्लाई गर्ने हो भने त उसको गृहमन्त्री सांसद सबै पदै गएर उता अनागरिक बनेको थियो भन्दाखेरि रविलाई चाहिँ अप्लाई नहुनुपर्ने, यता आज कैलाशलाई अप्लाई हुनुपर्ने किन होइन? यावत कुराहरू छन् कि होइन। अब होला कसैले के भन्ला, अब फेरि अब अर्को कुरा तथ्य कसरी आइदियो भने 3 दाजुभाइमा 2 दाजुभाइको चाहिँ नागरिकता वंशजको के अरे अङ्गीकृत छ, एउटाको चाहिँ वंशजको छ भनेपछि त्यो कसरी भयो फेरि 3 दाजुभाइमा?
कसरी भयो के त्यो कुरो?
यो यावत कुराहरू छ।
नवराजजी, तपाईँ घुमाइ फिराइ
हो, त्यही कुरो गरेको मैले।
हेलो हेलो साथीहरू,
एकछिनमा कुरा म कम्प्लिट गरिहालेँ गुरुजी, एकछिन है। घुमाइ फिराइ रुम्जाटारमै आउनुभयो के?
अलिकता
अब तपाईँले अनुराधा म्यामको इक्जाम्पल दिनुभयो होइन, के त्यसो भए अनुराधा म्यामले पनि यस्तो भन्यो त्यस्तो भन्यो भनेर भन्नुभयो के? अनुराधा म्यामले खोलेको जुन माइती नेपाल सङ्गठन भनौँ न, ऊ फाउन्डरै जस्तो भनौँ एउटा होइन, तर ऊ कोर फाउन्डर ऊभन्दा पनि सिनियर त थियो, तर फाउन्डरको हिसाबमा उसलाई नै मान्छौँ हामीले होइन। उसको हिस्ट्री हेर्दाखेरि जसरी अनुराधा म्यामले खोलेको फाउन्डर माइती नेपाल के त्यसो भए त उसलाई चाहिँ धेरै चाहिँ उस पनि स्क्यान्डललाई मुछिरहेको छ त, उसलाई पनि के यो पनि प्योर सङ्गठन हो, यसले प्योर एउटा च्यारिटी वर्कहरू मात्र गर्छ, सोसल वर्क्सहरू मात्र गर्छ भन्ने कुरा त छैन नि। यसलाई पनि त धेरै मान्छेहरूले पनि औँला उठाइरहेको छ, माइती नेपाल भनेको अमेरिकाको दलाली हो, यसले चाहिँ अलिकति नेपालमा चाहिँ अलिकति क्रिस्चियनिटीको चाहिँ बिगबिगी चलायो भन्ने कुराहरू आयो। र तपाईँले अर्को कहाँ जोड्नु भयो, ठिक छ त्यता पनि नजाउँ, अदालतको कुरामा ल्याउनु भयो क्या। अदालतले चाहिँ यदि त्यो मान्छे निर्दोष छ भने सफाइ देला नि त भन्ने कुरा के? त्यसो भए अदालतमा राम्रो मान्छेहरू गएछ त, कस्ता कस्ता व्यक्तिहरू पनि अदालतमा गएको छ, कस्ता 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 व्यक्तिहरू चाहिँ मन्त्री भएको छन्, प्रधानमन्त्री भएको छन्, अथवा प्रधानमन्त्री नै नभनौँ न, अदालतमा गएका ठुला ठुला त्यहाँ न्यायाधीशहरू पनि कस्तो कस्तो सिफारिसबाट कुन कुन चाहिँ पृष्ठभूमिबाट चाहिँ गएको छ नि त। आखिर जोडिन्छ कहाँ भनेको प्रोसिजरमा जोडिन्छ क्या। सो हामीले यो र त्यो भनेर हामीले चाहिँ यसरी यहाँ आएर यो प्लेटफर्ममा डिबेट गर्नुभन्दा पनि होइन, हाम्रो चाहिँ कोर इन्टेन्सन केमा हुन्छ क्या, रिजल्टलाई हेर्नुभन्दा पनि प्रोसेस के भइरहेछ। सो यो सबै यिनीहरूको प्रोसेस रङ भए भएर रिजल्टहरू पनि रङ आइरहेछ र त्यसले हामीलाई इल्युजन क्या, इल्युजनको काम गरिरहेछ। र फेरि पनि भन्छु, यो कुरालाई म अलिकति क्रस गरेर हामी स्टक मार्केटमा अलमोस्ट साथीहरू यो अहिले 8:34 भयो होइन, यो समयसम्म हामी यो टाइमसम्म हामीले यसरी फोकस गरेर यो प्लेटफर्मलाई टाइम दिएर बसिरहेछौँ। हाम्रो मेन इन्टेन्सन एजेन्डा के हुनुपर्छ, जसले स्टक मार्केटलाई राम्रो गर्छ, डिरेक्टली इन्डिरेक्टली चाहिँ इन्भल्भ छ नि त स्टक मार्केटमा। मेरोमै मेरो फ्यामिलीमै छ 10-12 जना होला, मेरो दाजुभाइको होला, उसको होला, यसरी चाहिँ नेटवर्किङ भएको यस्तो चाहिँ स्टक मार्केटमा जसले राम्रो चाहिँ पोलिसी ल्याउँछ त्यसलाई नै भोट दिनुपर्छ। फेरि भन्नु होला के स्टक मार्केटलाई मात्र बढाउनेको कुरा होइन है, स्टक मार्केट राम्रो भयो भने मात्र अरू राम्रो हुन्छ। फेरि स्टक मार्केटलाई मात्र राम्रो पोलिसी ल्याउने भनेर मैले भन्न खोजेन, स्टक मार्केट जस्तो एउटा सेन्सिटिभ कुरालाई समेत एउटा चाहिँ उनीहरूले राम्रो पोलिसी ल्याउन सक्दैन भने अरूमा झन् अरू सेक्टरमा तिनीहरूले राम्रो पोलिसी ल्याउँदै ल्याउँदैन भन्छ नि, मर्निङ सोच the day क्या। सो हाम्रो मेन इन्टेन्सन एजेन्डा हाम्रो नवराजजी भयो, हाम्रो चाहिँ अघिको सर हाम्रो कुन सर हुनुभयो होइन, उहाँले चाहिँ उसको शेरबहादुर दाईको बारेमा चाहिँ अलिकति डिफेन्सिभ कुरा गर्नुभएको थियो होइन। उहाँ सबै साथीहरूको एजेन्डा चाहिँ क्लियर कट हुनुपर्छ, जसले चाहे पुन होस्, चाहे विष्णु होस्, चाहे अस्तिको माइला दलाली नुवाकोटको त्यो फटा फेरि त्यो होस्, जसले स्टक मार्केटप्रति राम्रो पोलिसी लन्च गरोस् त्यसलाई हामी चाहिँ सहमत गर्छौँ।
यो जुन पहिला म काङ्ग्रेस, म एमाले, म माओवादी, जो गोरु आए पनि म त्यसैलाई भोट हाल्छु भन्ने कन्सेप्टबाट टाढा भएर राम्रो काम गर्ने तपाईँ हाम्रो सेक्टरमा, अब त नेपालकै होल सेक्टर नै यसमा त आउँछ क्या, स्टक मार्केट तपाईँ हामीलाई मात्र लागु हुने कुरा होइन। सो यस्ता कुराहरूलाई फोकस गरेर एजेन्डा चलाउँदा अझै इफेक्टिभ र रिजल्टमुखी आउला है। नम्र।
तपाईँले एउटा कुरा गलत बुझ्नुभयो। मैले त्यो माइती नेपाललाई अट्याक गर्नुपर्छ, त्यसको छानबिन गर्नुपर्छ त्यो भनेको होइन। कुरालाई नबङ्ग्याउनुहोस्। मैले भन्न खोजेको यति मात्रै हो, यो चिज मिडियामा चाहिँ 2-3 वर्ष अगाडिदेखि नै आएको थियो, कसैले त्यसलाई अगाडि बढाउन सकेका थिएनन्, अहिले उसको बढ्यो। अब मैले त्यो त्यो के अरे अर्को त्यो माइती नेपाललाई यताउताको अरूलाई यो गर त्यो गर त्यो भने होइन, मैले न्युजमा आएको कुरा र मिडियामा यस्तो कुरा आएको थियो, यो सुरु भयो, के थाहा भोलि उसको पनि हुनसक्छ, माइती नेपालवालाको पनि नहोला भन्नु छ र? हुनसक्छ, हुनुपर्छ। किन यदि होइन भने हुनु पर्दैन? तपाईँ हाम्रो पनि हुनुपर्छ नि। तपाईँ हामीले तपाईँ एउटा कुरा विचार गर्नुहोस्, हामीले नागरिकताको डिटेल्स लेख्दै गर्दा कति ठाउँमा हामीले नागरिकताको जारी मिति लेख्नुपर्छ नि, पर्छ कि पर्दैन? नागरिकताको जारी मिति चाहिन्छ होइन? कैलाश सिरोहीको नागरिकताको जारी मिति किन छैन? अधिकृत किन छैन? साइन गर्ने अधिकृत किन छैन? त्यो त उसले आफैले पोस्ट गरेकोमा छैन है, फेरि यो मिडियामा आएको कुरामा होइन, उसले गरेकोमै जारी मिति पनि छैन, अनि कसले जारी गरेको हो त्यो उसको नाम पनि छैन, छ त्यहाँ। भनेपछि यो चिजमा हामी न्यायाधीश नबनौँ। भोलि यो नियमले हेर्ने कुरा, कानुनले हेर्ने कुरा, अदालतले फैसला गर्ने कुरा गर्ला, तर हामीलाई त हामीले राज्य मानेका छौँ, नियम मानेका छौँ, कानुन मानेका छौँ, अदालत मानेका छौँ, गलतै भए पनि न्यायाधीश मानेका छौँ भने उनीहरूले गरेको निर्णयलाई हामीले स्वीकार्नै पर्ला। हिजो मानौँ न गृहमन्त्री भएर बसिरहेको रवि लामिछानेलाई एकैछिनमा अनागरिक भन्दा पनि त हामीले रवि लामिछाने आखिर नेपाली थियो, नेपालमै जन्मेको थियो, तपाईँ हामी सबैलाई थाहा थियो, तर राज्यले यो होइन है यसको नागरिकता छैन भनेपछि त हामीले उसलाई मान्नु पर्यो नि त। नमानेर हामी त्यहाँ ए रविलाई तैँले नेपाली मान्नै पर्छ भनेर त हामी गएनौँ। भनेपछि राज्यले भनेपछि हामीले मान्नुपर्छ र स्वयं व्यक्तिले पनि मान्नुपर्छ। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। तर मेरो टार्गेट कसैलाई यसलाई गर्नुपर्छ त्यसलाई गर्नु पर्दैन होइन। अहिले मैले भन्न खोजेको चाहिँ यदि तपाईँ मलाई माया गर्नुहुन्छ, तपाईँ मलाई राम्रो मान्नुहुन्छ, तर मैले गलत गरिरहेको छु भने मैले गलत गरे पनि तपाईँले मलाई राम्रो मान्ने होइन क्या। मैले गलत गरेँ भने तँलाई मैले राम्रो मानेको थिएँ, तैँले यो गलत गरिस्, तैँले यो गलतै होस् भन्न सक्ने हिम्मत चाहिँ हुनुपर्छ भनेको हो।
नवराज सर, त्यो नागरिकता सुन्नु, त्यो नागरिकताको चाहिँ जारी मिति त्यो प्रतिलिपि निकाल्दाखेरि त्यो जारी मिति पनि नहुन सक्छ।
त्यस त्यसमा पनि यस्तो पनि भयो क्या फेरि एउटा।
अनि त्यो दस्तखत पनि अब पहिला नागरिकता दिँदाको व्यक्ति हुँदैन नि त, त्यसपछि प्रतिलिपि निकाल्दा 8-10 वर्षपछि 15 वर्षपछि नागरिकता निकालेको पछि निकाल्यो भने त्यतिखेर त्यो दस्तखत पनि हुँदैन। अनि पुरानो हाम्रो बुवा आमाहरूको पनि हेऱ्यो भने त्यो जारी मिति कतिमा हुँदैन, त्यो त्यस्तो कन्डिसन चाहिँ हुन्छ है।
होइन, जारी मिति र त्यो सिग्नेचर चाहिँ हुनैपर्छ है नागरिकतामा, फेरि हुँदैन भन्न मिल्दैन, त्यो सबैको हुन्छ फेरि।
यस्तो छ सर,
होइन, हुँदैन हुँदैन, मसँग प्रुफै छ।
यस्तो छ क्या
कति प्रतिलिपि निकालेको केसमा हुँदैन कि
तपाईँको त्यो पहिला कागजी नागरिकता,
अनि अनि त्यो कसरी मान्यता भयो त नि त्यसो भए त्यहाँको अधिकृत या
पहिला कागजी नागरिकता थियो
छाप हाने हुन्छ, जिल्ला
त त्यहाँको कसैले?
तपाईँको, नेपाली कागजमा लेखेको नागरिकता हुन्थ्यो, हाम्रो बुवाहरूको पनि छ,
प्रशासनको छाप हाने हुन्छ। हो, त्यसमा त वर्ष यतिको हुन्छ, अनि त्यसमा जन्ममिति पनि हुँदैन।
हो, मैले पनि देखेको छु, मेरै बाको छ।
त्यो कागजमा नि गरेकोमा त वर्ष यतिको मात्रै हुन्थ्यो।
ए किरणजी, मैले भनिरहेको छु फेरि पनि हामी रिजल्टमा मात्रै
साल भन्छ, यति साल।
त्यसमा तपाईँको यस्तो हुन्छ कि जन्ममिति हुन्छ कस्तो भने तपाईँको त्यहाँनिर कहिले नागरिकता तपाईँको इस्यु गरेको छ त्यही डेट हुन्छ कि, डेट चाहिँ त्यही हुन्छ, वर्ष चाहिँ त्यहाँ लेखेको हुन्छ क्या यति वर्षको हो भनेर, महिना र दिन चाहिँ त्यसैको हुन्छ क्या त्यहाँनिर तपाईँको त्यहाँ जारी मिति लेखेको हुन्छ नि, हो त्यही हुन्छ।
गइरहेको छौँ क्या। यसको।
जुन दिन जारी मिति छ त्यहीबाट सुरु हुन्छ।
तर यसो भन्दै गर्दा साथीहरू सरकारी अधिकारीहरूको कमजोरी पनि देखिएको छ है। जस्तो आजको बस, जस्तो नवराजीले अघि न्युज पढ्यो भन्नुभयो नि, मैले पनि पढेको थिएँ कि वास्तवमा धनुषा जिल्ला अदालतमा जो बकपत्र गराइयो नि कैलाश सिरोहीलाई, त्यो आएको छ कान्तिपुरमा, ई कान्तिपुर.कममा मेलै ढङ्गले क्वेसन र एन्सरको। तपाईँको कतिपय कमी कमजोरीहरू सरकारी अधिकारीहरूको पनि हुन्छ, त्यतिखेर ख्याल ख्याल सोचेर पठाइएको हुन्छ, त्यो काम फत्ते गरिएको हुन्छ होइन, तर पछि भविष्यमा आएर त्यो महत्त्वपूर्ण देखिन्छ कि त्यस्तो भएको पनि हुनसक्छ। तपाईँ त्यो आजको बकपत्र हेर्दा पनि त्यो उसलाई जो गरिएको हुन्छ नि बकपत्र, त्यो आज कान्तिपुरले हालेछ हुबहु, सत्य या झुटो त्यो आफ्नै ठाउँमा रह्यो। त्यो हेर्दाखेरि त तपाईँको उसले प्रष्टसँगले त्यहाँ बोलेका कुराहरू छन्। र यति भन्दै गर्दाखेरि हिजो मैले टङ्क दाहालको त्यो युट्युब च्यानलमा पनि हेरेँ क्या, धेरै कुराहरू हेर्दाखेरि त्यो हेर्दै गर्दाखेरि हामी कैलाश सिरुवालाई दोषी देख्छौँ। कैलाश सिरुवाको प्रत्युत्तर हेर्दाखेरि हामी ए राज्यको कमजोरी रहेछ भन्ने फेरि हामी बुझ्छौँ क्या। त वास्तविकता के हो भोलि देखिएला। प्रोसिडर गलत हो, अघि ओकेजीले भने जस्तै प्रोसिडरको क्रममा चाहिँ गलत हो। किन गलत हो भने प्रोसिडर यो अर्थमा हो कि जब जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उसलाई यति दिनभित्र हाजिर हुन भनेर पनि चिठी काट्न सक्छ नि त, सक्थ्यो नि त। दिन दहाडै तपाईँको डकैतीलाई चोरीलाई पक्रिए जसरी जो एउटा प्रक्रिया गरियो नि, त्यसमा चाहिँ आपत्तिजनक कुरो हो। अघि ओकेजीले भने जस्तै
यस्तो हो नि त, त्यस्तो काण्ड भनेको देशद्रोही काण्ड हुन्छ क्या यो चाहिँ, बुझ्नु
रामहरि सर।
हो कि त्यो प्रमाणित नहुन्जेलको कुरो क्या सर, त्यो त मैले भन्दैछु त।
नि तपाईँलाई त्यस्तो।
प्रमाणित भयो भने त त्यसलाई देशद्रोहीको मुद्दा लाउने नि त हो त।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ र हामीलाई होइन, यहाँ सुन्नु, तपाईँ हामीलाई चाहिँ सोझै त्यसरी पत्र काटेर कहिले गरेछ भन्नु त तपाईँ?
अनि रवि लामिछानेलाई चाहिँ किन पक्रियो त न्युज रुमबाट?
छैन नि त।
तपाईँको मैले कानुनी प्रोसिडर
त्यो किन गर्यो भन्दाखेरि त प्रहरीले, यहाँ सुन्नु, प्रहरीले छानबिन गर्यो होला, केही त्यसमा शङ्का भेट्यो होला, केही कुरा आयो होला, अनि उनलाई छानबिनको लागि उसलाई अदालतले पत्र काट्यो होला, अनि प्रहरी गएर पक्रेर ल्याएको होला नि त त्यो त, होइन र?
होइन, उसले
अदालतले पत्र काटेको
यस्तो हो,
विज्ञप्तिमा जारी गरे,
हो, त्यो कुरो क्लियर गर्छ तपाईँले।
यस्तो हो, यस्तो हो, यस्तो हो।
उसको अफिसियल विज्ञप्ति जारी थियो क्या सर, सुन्नु न, पहिला विज्ञप्तिमा जारी हो त म छानबिनमा सहयोग गर्छु भनेर होइन।
एक मिनट है, एक ए रामहरिजी, रामहरिजी, ए ए रामहरिजी, यस्तो तपाईँ कुरा बुझ्यौँ।
यसो
एउटा कुरा कस्तो भनेदेखि अब अदालतले समाउनु भनेपछि समाउँदाखेरि चाहिँ कुनै पहाड झर्नेवाला छैन। कैलाशलाई समाउँदा कैलाश पर्वतै हल्लिनु पर्ने अवस्था चाहिँ छैन। अब त्यसमा 10-20% गन्ध चाहिँ प्रतिशोधको पनि हो, यो कुरा चाहिँ जगजाहेर पनि छ। र उसलाई प्रतिशोधको अलि 10-20% गन्ध भए पनि उसलाई समाउँदा त्यसरी पहाड हल्लिनु पर्ने कुरा छैन। ऊ सरासर जानु र समाउनुमा केही ठुलो फरक छैन। गाडीमै लिएर गयो, घिसारेर लिएर गयो होइन। अब त्यो समाउँदा ठुलो चाहिँ पहाड हल्लिनु पर्ने छैन। अनि एउटा कुरो प्रतिलिपिको पछाडि चाहिँ साइन मिति हुँदैन भन्ने कुरामा चाहिँ मसँग दुईटा नागरिकताको प्रतिलिपि छ। त्यो दुइटैमा त्यो पहिला बनेको मिति पनि छ र साइन चाहिँ अहिले गरेको, अहिले प्रमाणपत्र दिने अधिकारीको भनेर अहिले प्रमाणपत्र दिने अधिकारीको साइन हुन्छ।
हो, हुन्छ क्या।
अनि पहिला प्रमाणपत्र दिने अधिकारीको चाहिँ नाम पनि राखेको हुन्छ
हजुर।
हुन्छ हुन्छ
त्यहाँ। पुरानो प्रमाणपत्र दिनेको अधिकारीको नाम राखेको हुन्छ, ऊ सही गर्ने हुँदैन त मरिसकेको हुन्छ कतिपय अवस्था। अनि अहिले दिनेको चाहिँ नाम पनि हुन्छ र अहिले दिनेको साइन हुन्छ, साइनको मुनि मिति पनि हुन्छ, अनि त्यो मिति अहिले दिएको मिति हुन्छ, अनि त्यहाँबाट पहिला दिएको अधिकारीको मुनि चाहिँ पहिला जारी गरेको मिति हुन्छ। त्यस कारणले गर्दाखेरि
यो यस्तो छ के अरे आरबी सर, अहिले पनि तपाईँ हामीले कति फर्म भर्दाखेरि नागरिकताको जारी मिति हाल्नुपर्छ, पर्छ कि पर्दैन आरबी सरले भन्नु त?
पर्छ पर्छ पर्छ, अनिवार्य हो, अनिवार्य हो जारी मिति।
नागरिकताको जारी मिति नहालिकन फर्मै स्वीकृत हुँदैन थियो।
त्यस कारण जारी मिति अनिवार्य, प्रतिलिपिमा अनिवार्य जारी मिति तल हुन्छ।
जारी
अहिले दिने अधिकारीले साइन गरेर अहिलेको मिति राखेको हुन्छ, पुरानो अधिकारीको नाम राखेर जारी मिति राखेको हुन्छ तल।
होइन, ठग काम गर्ने, डबल डबल नागरिकता लिने।
अनि एउटा मैले अहिले
यस्तो
प्रतिलिपिमा हुन्छ है, हुन्छ।
ठ्याक्क म उता गइहालेँ यहाँ रामहरि सरले भनेको कुरामा के अरू अब अघि धेरै साथीहरूले बोल्नुभयो, म अरूलाई जवाफ दिइनँ, मैले तपाईँलाई कुरा बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर रामहरिजीलाई म एउटा जवाफ के दिन्छु भने, रामहरिजी तपाईँले यो अहिलेको पक्राउको प्रोसिडर गलत भन्नुभयो नि, यो किन भयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ, त्यही भएर म तपाईँलाई भन्दैछु है। जो मान्छेलाई पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ दर्ता मात्रै भएको थियो नि त होइन, यसरी दर्ता भयो अरे भन्ने न्युज आएपछि ऊ आफै सर्वोच्चमा गएको हो कि होइन? मलाई पुलिसले धरपकड गर्नेवाला छ, उसले प्रशासनमाथि कत्रो चुनौती ल प्रशासनलाई शङ्का गरेर प्रशासनमाथि चुनौती दिएर ऊ सर्वोच्च गएको।
उसले विज्ञप्ति निकालेको, उसले
सुन्नुहोस् है एउटा कुरा, सर्वोच्च गएको।
पहिला विज्ञप्ति
अर्को कुरा जब चाहिँ उता के अरे पुर्जी जारी भयो रे भनेपछि ऊ त्यतिखेर पनि त्यो रिट लिनको लागि सर्वोच्च गएको, तर के कारण भयो, एबिसिडी के भयो, उसले भनेको उसले प्रशासन पुलिस प्रशासनलाई यति चुनौती दिएको थियो कि म सर्वोच्चबाट तिमीहरूलाई देखाउँछु, तिमीहरूले मलाई छुन सक्दैनौ भनेर उसले जुन त्यो देखाइरहेको थियो, त्यसको लागि प्रहरीहरू पनि त अलिकति आक्रामक भएर गएको हुनसक्छ नि त, सक्दैन र? हरेक कुरामा च्यालेन्ज दिने र अनि राज्यलाई च्यालेन्ज दिने, निकायलाई च्यालेन्ज दिने हुन्छ त हरेक कुरामा?
यस्तो हुन होला सर, कुरो के हो भने सर्वोच्चमा गएर परमादेश जारी गराउनु, उत्प्रेषणको आदेश जारी गराउनु भनेको अर्कालाई देखाउनकै लागि नै मान्छे जान्छ, जान चाहिँ हेर्नुहोस् उद्देश्य चाहिँ त्यही नै हो तपाईँले भने जस्तै। त्योभन्दा अगाडि उसले एउटा विज्ञप्ति निकालेको छ, म अनुसन्धानमा सहयोग गर्छु भनेर होइन, उसले आफ्नो स्पष्टीकरण दिँदै विज्ञप्ति निकालेको छ। विज्ञप्ति निकालिसकेपछिको ऊ सर्वोच्च गएको हो होइन। त्यतिखेर तपाईँको उसलाई हुन्छ नि त तारिक जस्तो
तपाईँलाई मैले यहीँ रोकिदिइहालेँ, अलिकति सजिलो हुन्छ। तपाईँले पत्र पढ्नु भएको छ भने आज उसले जे बकपत्र गरेको छ उसले निकालेको विज्ञप्तिसँग बाजेको छ, मिलेको छैन। त्यो पढ्नुभयो होला नि, बाजेको छ। उसले निकालेको डिटेल्स र आजको जुन बकपत्रमा फरक परेको छ।
त्यो त दोषीलाई दोषी नै करार गर्ने हो क्या।
त्यो
त्यो त तपाईँको दोषीलाई दोषी नै करार गर्नुपर्छ नि भन्छु म। त्यो त गलत होइन। मैले भनेको ऊ छुटकारा पाउनु हुन्छ भन्न खोजेको चाहिँ होइन के, मैले मात्र प्रक्रियागत ढङ्गका कुरा गरेको हो यहाँ, अरू कुरो केही पनि होइन।
तपाईँको प्रक्रिया कस्तो प्रक्रिया चाहिँ हो त्यो सुनौ न एकचोटि, कसरी चाहिँ समाउनु पर्ने उहाँलाई।
एकछिन एउटा कुरा भनौँ है रामहरि सर, कुनै पनि मान्छेलाई अदालतले पक्राउ पुर्जी जारी गर्नु, पुलिसले पक्राउ पुर्जी जारी गर्न लाउनु भनेको त्यो व्यक्ति फरार हुन सक्छ वा त्यसले भएका प्रमाणहरूलाई छेडखानी गर्न सक्छ भन्ने दुईटा हेतुले मात्रै गरिन्छ होइन। हो, यो दुईटा हेतुका लागि कैलाश सिरुवा चाहिँ नि शङ्कास्पद थियो थिएन होइन। अब सायद प्रहरीले विश्वास गरेन होला, राज्यले विश्वास गरेन होला, प्रमाण छेडखानी गर्न सक्छ अथवा फरार हुन सक्छ। यो दुईटा भन्दा अरू कुनै कारण हुँदैन पक्राउ पुर्जी गर्नेमा होइन, नत्र किन बाहिरै राखेर पनि अनुसन्धान गर्छन् होइन, नगर्ने होइन। तर एउटा अघि हाम्रो नवराज सरले भनेको जुन छ नि, त्यो अङ्गीकृत अरू चाहिँ छोराछोरीहरू अङ्गीकृत भए त्यो घाँसीरामको यिनी मात्रै कसरी वंशज भए भन्ने कुरामा एउटा मलाई चाहिँ आफैलाई एउटा क्वेसन के लाग्यो भने, जब 16-17 वर्षको एउटा कैलाश सिरुवाले राज्य स्रोतको दुरुपयोग चाहिँ कसरी गर्न सक्ला त्यति बेला भन्ने चाहिँ मलाई प्रश्न लाग्यो क्या त्यति बेला होइन। त्यो चाहिँ सायद मलाई कर्मचारीको मिस्टेक हो कि होइन, किनभने एउटा 16 वर्षको व्यक्तिले होइन, ऊ त कुनै राज्य स्रोतको पहुँचमा थिएन होला त्यति बेला होइन, उसको स्ट्याटस पनि त्यस्तो थिएन।
लाल पूर्जा न, लाल पूर्जा
त्यो 16-17 वर्षमा
तपाईँको लाल पूर्जा मिस्टेक
16-17मा उसको नागरिकता बन्दै गर्दाखेरि होइन, अथवा वंशज थियो, अङ्गीकृत थियो, उसको भाइ बहिनीहरूभन्दा दिदी दाईहरूभन्दा फरक थियो भने सायद उसको शक्ति दुरुपयोग गर्ने त्यति बेला पहुँच थिएन कि है। मेरो विचारमा चाहिँ कसरी सम्भव भयो होला त्यति बेला जस्तो लाग्यो चाहिँ मलाई चाहिँ।
16 वर्ष चाहिँ कसरी भयो त? नागरिकतामा जारी मिति नै छैन, 45 सालमा लियो कि कति सालमा लियो चाहिँ कसरी थाहा हुन्छ त?
त्यो त कैलाश
जारी मिति हुनु पर्यो नि।
होइन
सिरुवाको दोष होइन नि सर, त्यो त कैलाश सिरुवाको दोष होइन क्या, जारी मिति छैन, सिग्नेचर छैन भन्ने कुरा त कैलाश
सर कसरी हुँदैन?
ए सर, ढड्डामा त छ नि।
सिरुवाको दोष
ए सर, कसरी हुँदैन उसको दोष?
रावल
तपाईँले नागरिकता लिन जाँदाखेरि,
कसरी हुन्छ यार?
सर, एकछिन एकछिन एकछिन, मैले।
यहाँ तपाईँले नागरिकता लिन जाँदाखेरि त्यहाँको अधिकृतले साइन नगरिकन तपाईँको त्यहाँनिर जारी मिति नराखिकन तपाईँले लिनुभयो भने त्यो नागरिकता तपाईँको के काम लाग्छ?
अनि त्यो त्यस्तो
तपाईँलाई म भन्छु ल,
एउटा कुरो सर, सरहरू मेरै दाई दिदीहरूको
मेरो कुरा सुन्नु सर, त्यस्तो बेलामा कुनै पनि
मेरो उदाहरण
सुन्नु न,
मेरो कुरा सुन्नु, त्यस्तो
दिन्छु,
मेरै
बेलामा सुन्नुहोस्, नागरिकता लिने व्यक्ति भन्दा पनि दिनेको बढी दोष हुन्छ।
तपाईँहरूकै वरिपरिको एकछिन एकछिन है, एकछिन राम्ररी सर, तपाईँहरूकै दिदी भाइ बहिनीहरूको पनि।
यो कुरा क्लियर गर्नुहोस् है। त्यस्तो कन्डिसनमा नागरिकता माग्ने, मलाई नागरिकता लिने व्यक्तिको भन्दा पनि नागरिकता दिने मान्छेको चाहिँ बढी दोष हुन्छ। तपाईँ हामी त एउटा पर्टिकुलर व्यक्ति हो, आफ्नो फाइदाको लागि तपाईँ पनि दौडिन सक्छ फाइदाको लागि, तर फाइदामा दौड्यो भन्दामा त्यो त आफ्नो क्यापेसिटीमा भर पर्छ।
लिने र दिने दुवै त दुवै दोषी हुन्छ।
मिन्स मैले नराम्रो कुरालाई फोकस गर्न खोजेको होइन है, तर दोष कसको बढी हुन्छ भन्दाखेरि
पख्नु न ल,
लिने र दिने दोषी हो।
नागरिकता लिनेको भन्दा नागरिकता दिनेको बढी दोष हुन्छ। यसमा प्रश्न गर्नुहोस्।
एकछिन सुन्नु, म मेरो एउटा उदाहरण,
ल ल ल, त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस् न त। ल तपाईँहरू यस्तो एकदम यस्तो सबै कुरा थाहा रहेछ तपाईँहरूलाई। त्यो मिनबहादुर गुरुङले त अर्काको जग्गा पास गरेका थियो, मालपोतको अधिकृतहरू सबैले गरिदिएको थियो नि त।
त्यो थाहा छैन
त्यो मिनबहादुर किन जेलमा गएको, मलाई त्यो भनिदिनुहोस् न त।
फेरि भने तपाईँलाई त्यही बल्ल तपाईँ अलिक ढिलो बुझ्नु हुँदो रहेछ क्या नमराजजी, प्रोसिजरै गलत
मलाई, त्यो थाहा छैन।
त्यो तपाईँले सिकाउनु पर्छ मलाई कतिखेर बुझ्छु भनेर।
छ क्या।
त्यो एउटा त्यो भेस्टेड इन्ट्रेस्ट राखेर कुरा नगर्नुहोस् न तपाईँ।
तपाईँको पनि कुराहरू मैले सुनिरहेको छु क्या। तपाईँ एउटै कुरामा लेरे ढिपी गर्नुभन्दा पनि कसरी कुरा आएको छ, मैले भनिरहेको छु। नेपालको सबै मन्त्री हुने प्रोसिजर, अदालतको न्यायाधीश हुने प्रोसिजर, मन्त्री हुने प्रोसिजर, या चाहिँ पैसा खुवाउने सबै प्रोसिजर रङ भए भएर रिजल्ट पनि हामीले चाहिँ के त नराम्रै देखिरहेछौँ।
यस्तो यस्तो हो कि
तर कुनै पनि पार्टी कुनै पनि व्यक्तिलाई पर्न गएको मात्रै हो। आखिर यो सबै गल्ती यहाँ तपाईँको अदालतको कुरा गर्नु, अदालतमा कस्ता फटाहरू अदालतको चाहिँ न्यायाधीश भएर कलम चलाएर बसेको छ, देख्नु भएकै छ त। हो, मैले राज्यको कानुन नमान्ने भने होइन, तर हाम्रो प्रोसिजर गलत भए भएर हामीले यस्ता कुराहरू भोगिरहेछौँ। सो हामी रिजल्ट बेसमा जानुभन्दा पनि प्रोसिजर बेसलाई चाहिँ बढी फोकस गरेर काम गर्दा रिजल्ट आओस् नआओस् त्यो आफ्नो ठाउँमा छ, तर राम्रो प्रोसिजर अपनाउनु पर्छ है मात्रै भन्न खोजेँ क्या।
त्यही हो, कुरो चाहिँ त्यही हो।
यसरी बुझिदिनुहोस् न तपाईँले।
तपाईँको म मेरै आफ्नै एउटा कहानी भन्छु। ललितपुर मालपोतमा मैले घर पास गर्दाखेरि तपाईँको रोका मिति फरक पर्न गएछ यथार्थभन्दा। अनि अब मैले लोन लिनुपर्ने, त्यो रोकाको कागज राखेर मैले भोलिपल्ट चेक डिस्पर्स गर्नुपर्ने होइन, लिनुपर्ने पैसा चेक लिनुपर्ने, तर फरक परिदिन गयो। मैले त्यो थपक्क गोजीमा हालेँ, त्यहाँ हेरिनँ क्या, त्यो त मेरो दोष चाहिँ हो, मैले हालिन्छ क्या। तपाईँको कुनै प्रमाणपत्र जस्तो नागरिकताको केस, लाल पूर्जाको केस, थपक्क हतार हतार ब्यागमा हालिन्छ, हिँडिन्छ।
अनि यसो आएर भोलिपल्ट हेर्छु त ओहो मिति फरक पर्न गएछ, प्रिन्टेड मिस्टेक हुन सक्ला भनेर हतार हतार गएँ कार्यालय पर्खौँला भनेर, अनि प्रिन्ट सच्याएर अर्को फेरि झिकेँ। हेर्नु है, त्यो चाहिँ हुनसक्छ। अब मैले भन्न खोजेको यति हुँदै गर्दाखेरि
रामहरि सर, यहाँ सुन्नु, तपाईँले उहाँले नागरिकता बनाएको कति वर्ष भयो थाहा छ तपाईँलाई?
तपाईँको नागरिकता
यत्रो वर्ष, यहाँ सुन्नु, यत्रो वर्षसम्म उहाँले अहिलेसम्म नागरिकताको कुनै युज गर्नु भएको छैन?
पुरुषोत्तम दाहाललाई थाहा छ त, त्यसो भए उहाँको नागरिकताले कति टाइम भयो तपाईँलाई पनि थाहा छैन होला, तपाईँले पनि त्यो न्युज पढेर चाहिँ न्युजकै पछाडि लाग्ने होला होइन?
हो, यहाँ सुन्नु, अहिलेसम्म कति वर्ष भयो नागरिकता बनाएर त्यस्तो युज युज गर्नु भएको छैन भने
सो हामीले कुनै पनि कुराको अफेन्स डिफेन्स गर्नुभन्दा पनि होइन, त्यो एउटा चाहिँ रिजल्ट बेसमा गइरहेछौँ क्या हामी। यहाँ सबै प्रोसेसै खराब छ।
यहाँ दोषी करार भन्दा पनि
रवि लामिछाने के चोखो व्यक्ति हो? त्यत्रो सहकारीको तपाईँ हाम्रो पैसा घोटाला गरेर बसेको काण्ड लागेको छ नि त, भोलि ऊ प्योर व्यक्ति होला, तर त्यो काण्डबाट चाहिँ चोखिनको लागि आफूले पनि कन्ट्रिब्युसन गर्नु पर्दैन।
पुरुषोत्तम सर, दोषी करार अहिले तत्कालको लागि गर्नुभन्दा पनि प्रोसिडरको कुरा गर्नुभएको
रवि लामिछानेले एउटा मात्र वितण्ड मच्चा हो, नागरिकता केसमा त त्यो गधा पनि फस्या हो नि त। मिन्स म रवि लामिछानेको एन्ट्रीको मान्छे होइन, म एउटा स्वतन्त्र व्यक्ति चाहिँ मान्छे हो, तर
सहकारीकै केसमा फसिएको छ
हुँदैन मात्रै भन्न खोजेको।
यहाँ सुन्नु, रवि लामिछानेले कारवाही भयो कि भोगेन?
होइन, सहकारीकै लबी
होइन, रवि लामिछानेले सहकारीमा बदमासी गरेको छ भनेर चाहिँ तपाईँहरू कसरी भन्न सक्नुहुन्छ क्या?
होइन, रवि लामिछानेले कारवाही भोग्यो।
के छ तपाईँहरूको आधार चाहिँ?
होइन होइन, रवि लामिछानेले सहकारीमा चाहिँ बदमासी गरेका छ, प्रमाणहरू भटाभट आइरहेछ।
छ भने
अहिले यो कान्तिपुरलाई त्यो कैलाश सिरोहीलाई समाउनु त्यो अदालतले दिएको कुरामा ठिक छ, केही फरक परेन, त्यो कुरालाई ठुलो बनाउनु पर्दैन। तर यसरी समातेर उसले अपराध गरेको छ भने ऊ छिप्न पनि र लुक्न पनि सक्दैन है।
त्यही हो, हामीले भन्न रामहरिजी र
त्यो त हो,
होइन,
मैले
त्यो त हो,
सर्लकै अनि सर्लकै त्यो तपाईँको अनुसन्धान गरेर सर्लकै त्यो प्रमाण ल्याएर रविलाई पनि खोरमा हालिदिए भइगयो नि, कसले रोक्छ र?
सबै साथीहरूले भन्न खोजेको त्यही हो क्या। रवि
होइन,
कसैले रोक्छ?
आफै होम मिनिस्ट्री
त्यही उसलाई अनुसन्धान गर्नकै लागि भनेरै संसदीय समिति गठन गर्ने भने हो।
होइन होइन, अनि ल ठिक छ, रवि त अहिले पो सरकारमा आयो त।
मन्त्रीमा भयो।
रवि यो सर यो सहकारीको कुरा त
होइन, त्यो अनुसन्धान हुँदै थियो, त्यो अनुसन्धान हुँदै थियो, त्यो अनुसन्धान हुँदै थियो, सरकार भङ्ग भयो।
कुरा त्यही हो, आरबीजीले सही भन्नुभयो।
त्यो हो क्या कुरा नवराजजी, अनुसन्धान हुँदै थियो।
आफै होम मिनिस्ट्री चलाएर बसेको छ, अब पुलिसको कमान्ड कन्ट्रोल गर्ने को होम मिनिस्ट्रीले हो नि।
ए ओकेजी, अब भयो, अरू हाम्रो ओकेजी अरूलाई बोल्न दिनुहोस् है।
Army sir, army sir,
अब तपाईँ राज्यका निकाय सबै गलत, न्यायाधीश पुलिस प्रशासन सबै गलत भनेपछि अब तपाईँले गलतै त्यो अब अरू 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 कुरामा जाउँ।
army sir, army sir,
अब ओकेजीले चाहिँ अब
होइन होइन,
army sir,
सबै नै गलत भन्नुभयो होइन, अब यो सबै गलत भन्ने कुरा
त्यस्तो होइन।
होइन, army sir, army sir, army
सुन्नु छैन।
एउटा यस्तो हुन्छ नवराजजी, यस्तो हुन्छ, उसलाई दोष लागिसकेपछि चाहिँ के हुन्छ भने उसले राजीनामा दिएर मलाई चाहिँ अनुसन्धान अगाडि बढा भन्न सक्नुपर्छ, स्वच्छ मान्छे भए नभए संसदीय समिति गठन गर्नु पर्यो।
sir, army sir, army sir, एकछिन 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 एकछिन। आर्मी सर, तपाईँले यदि त्यसै भन्ने हो भने त अनि त्यो सरकार भङ्ग भएर काङ्ग्रेसले प्रधानमन्त्री अफर त गरेको थियो नि त, अनुसन्धान भइरहेको मान्छेले कसरी अफर?
अब थियो भने त्यसको प्रमाण छैन। हेर्नु, राजनीतिमा जे पनि हुन सक्छ, नहोला भन्न नि सकिन्न।
प्रमाण किन छैन यार? संसदमा गएर भनेको छ प्रमाण छैन भन्नुहुन्छ, संसदमा बोलेको केही प्रमाण होइन।
ओ आर्मी सर,
होइन, उसले संसदमा भन्यो भन्दा त्यो प्रमाण हुन्छ भन्ने हुँदैन।
नवराज दाई, नवराज दाई, आर्मी सरको मलाई जवाब दिन दिनु न।
उसले संसदमा भन्दा उसले डिफेन्स गर्न नि, डिफेन्सको लागि त्यो भने नि हुनसक्छ।
आर्मी सर, अब उसले चाहिँ राजीनामा दिएर कुन चाहिँ चोरलाई छोडिदिनु पर्ने?
त्यस्तो कुरा नगरौँ, कुन चाहिँ चोरलाई छोडिदिने भन्ने कुरा नगरौँ, एउटा प्रोसेसको कुरा गरौँ न, प्रोसेसको कुरा गरौँ न।
यो भिडियोमा बजार घट्छ भन्ने सर।
अब सबै चोर हो भने त
अब उनले राजीनामा किन दिनुपर्ने? के राजीनामा किन दिनुपर्ने?
होइन होइन, आरोप यस्तो नि,
अनि अर्को कुरा मलाई बताइदिनु न,
राजीनामा मागेको छैन हौ, राजीनामा मागेको छैन।
राजीनामा नदिनेलाई
कसले बताइदिनुहुन्छ होइन?
भनेकै छैन।
होइन।
तपाईँहरू एकदम यो सबै कुरा थाहा हुने मान्छे, मलाई कसले बताइदिनुहुन्छ? त्यो भिडियो मैले राखिरहेको छु, डिलिट गरेको छैन मैले, मेरो मोबाइलमा अहिले पनि छ होइन। अनि खुल्ला मञ्चमा गएर 5000 मान्छे मारेको म जिम्मा लिन्छु भन्ने मान्छेलाई चाहिँ किन प्रधानमन्त्री बनाएको त?
अब त्यो त तपाईँ हामीले भोट दिएर बनाएको हो नि, तपाईँ हामीले बनाएको हो, तपाईँ हामीले
अब त्यो त तपाईँकै रविले बनायो होला नि त, भोट हालेर संसदमा भोट हालेर त 5000
अनि के अनि त्यो उसले चाहिँ भोट लिएर आएको, अनि रवि लामिछानेले चाहिँ के गुच्चा खेलेर आएको त?
तपाईँ हामीले
उसले चाहिँ भोट लिएर आएको होइन रविले चाहिँ।
उसले नि भोटै लिएर आएको हो।
अहिले हामीले प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको चाहिँ होइन है सर, हामीले बनाएको रवि र ओलीले हुन् है प्रधानमन्त्री
अब उसले नि होइन होइन, हामीले एउटा
कुराहरू कसरी
बनाएको।
कानुनी
खण्डन गर्छ क्या, बनाएको रवि र एमाले बनाएको छ।
यो तपाईँहरूलाई रिस उठ्यो भने त्यो रिस उठेकै तरिकाले चाहिँ बार्गेनिङ त्यो व्याख्या नगर्नुहोस् है साथीहरू। तपाईँहरूलाई कोसँग रिस उठ्यो त त्यसको अनुसार व्याख्या नगर्नुहोस् है, त्यो रिस उठेको मान्छे अनुसार व्याख्या नगर्नुहोस् है।
होइन होइन, त्यस्तो भएन, त्यस्तो भएन नवराजजी। अपराधै अपराध बिचको पनि कानुनी प्रोसेसर, कानुनी प्रोसिड्योर चाहिँ ऊ हुँदैन क्या, अमान्य हुँदैन क्या।
एक्ज्याक्टली।
अब ऊ अहिले
अनि तपाईँले सुन्नु भन आरबी सर, तपाईँले सुन्नु भन, सहकारीको समिति गठन गरौँ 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 भनेर कतिचोटि भन्यो रविले, त्यो सुन्नु भन त।
सहकारीको, सुन्नु न, सहकारीको समिति गठन गर्ने होइन नि त। उसले त ऊ गृहमन्त्री छ, उसले त अहिले कसले अपराध गरेको छ सबैलाई पक्रेर सजाय गर्न सक्छ नि त, उसले समिति गठन गर्नुपर्छ र?
उसले अपराधीले फटाफट समातेर चाहिँ प्रमाणसहित चाहिँ कारवाही गरे भइहाल्यो नि त।
तपाईँले फेरि कुरो बुझ्नु भएन, तपाईँले फेरि कुरो बुझ्नु भएन। तपाईँले कसरी आरबी सर, तपाईँले कसरी कुरा बुझ्नु भएन भने प्रतिपक्षी दलको माग के थियो भने सहकारी छानबिन समिति गठन गरौँ, तर उसले रासोपाले त के भन्थ्यो, ठिक छ सहकारी छानबिन समिति गठन गर्नुभयो गर्नुहोस्, तर मानेन कसले भन्दा प्रचण्ड र केपीले मानेन होइन। अनि तपाईँहरू फेरि रविलाई गाली गर्नुहुन्छ। म त नेपाली काङ्ग्रेसको मान्छे हो, मलाई रविको समर्थन गर्नु छैन, तर राम्रो गरेकोलाई राम्रो भन्न किन नसक्ने क्या तपाईँहरूले भनेको?
होइन, ऊप्रति त्यत्रा प्रमाण सहितका कुराहरू आइसकेपछि छानबिन समिति गठन गर्नबाट डराउनु पर्ने कारण चाहिँ के त भने उसले
गल्ती गरेको छ नि त।
फेरि रवि कहाँ डरायो त के?
छानबिन समिति गठन गर्नु आएको।
तपाईँ फेरि उल्टो कुरा नगर्नुहोस् न, रवि कहाँ डरायो भने क्या?
रविले त बनाउने भनिरहेको छ त, उसले त भनिरहेको छ त नि।
होइन, बनाउने भनेर नि कतिपय कुराहरू यहाँ बिग्रिरहेको छ क्या बिचबिचमा, अहिलेसम्म बनिएको छैन त, त्यस कारण चाहिँ
अब त्यो तपाईँलाई थाहा हुन्छ भित्री भित्री कुरा, तपाईँलाई फोन
अहिले
एउटा कुरा है सर, एउटा कुरा एकछिन म बोल्छु है सर,
गरेको थियो क्या रविले भित्रभित्र दिन्न भने?
आरबी सर बिग्रियो भने
एकछिन म बोल्छु है।
होइन, व्यक्तिको आरोप लगाउनु नवराजी, अब यो मेरो कुरो होइन क्या, यो राज्यको कुरो हो नि त।
रासोपाको आधिकारिक एकछिन है रावी सर, रासोपाको आधिकारिक निर्णय के छ भने बनाउनु त बनाउने, तर व्यक्ति तोकेर अथवा कुनै ऊ तोकेर मात्रै नबनाउने, सारा सहकारीको चाहिँ समस्याको समाधान गर्ने हिसाबले बनाउने भन्यो उसले, होइन?
हो, सम्पूर्ण सहकारीलाई चाहिँ हो छ।
त्यो सारा सहकारी भन्ने पनि बाहिर यस्तो रहेछ है।
सहकारी मात्रै होइन, अन्य क्षेत्रको पनि हो।
एउटा कुरा के रहेछ भने त्यो सारा सहकारी भन्ने नि बाहिर चाहिँ यो गगन थापाहरूले बोल्दाखेरि चाहिँ यसलाई अलिकति भ्रम छरेका रहेछन्, त्यो उनीहरूले नेपालभरिका सहकारी खोजे भनेर, तर त्यो चाहिँ होइन रहेछ है। त्यो चाहिँ मैले भित्री तरिकाले बुझ्दाखेरि चाहिँ समस्याग्रस्त घोषणा गरेका जति भनेर चाहिँ क्या, जुन यो 16-17वटा सरकारले समस्याग्रस्त घोषणा गरेको छ नि, नेपालभरिका सबै सहकारीको होइन रहेछ। गगन थापाले चाहिँ नेपालभरिका सहकारीको कहाँ सकिन्छ यहाँ भन्थ्यो, तर त्यो भनेको होइन रहेछ, समस्याग्रस्त घोषणा गरेका।
होइन, त्यो एउटा एउटा कुरा एउटा कुरा नवराज सर है, एउटा कुरा एकछिन है, एउटा कुरा, यो सहकारीको समस्या समाधान गर्नका लागि कुनै पनि पदमा नरहेको व्यक्तिको त सरकार आफैले गर्न सक्छ, त्यसको लागि संसदीय समिति आवश्यक किन पर्यो भन्नु खोजेको कि कुनै पनि
यस्तो दोहोरो नागरिकता लिने खटा गर्ने है, दोहोरो नागरिकता लिने।
अब तपाईँहरूलाई मैले चिनेको हामीले सहकारीमा धेरैचोटि गेस्ट पनि बनाएर ल्याएर राखेको, हामीसँग एकदम नजिक भएको, धेरै कुराकानी पनि भएको चिनेको मान्छे यो के अरे केबी उप्रेती है, केबी उप्रेती यो राष्ट्रिय सहकारी ब्याङ्कको चाहिँ सञ्चालक समितिको अध्यक्ष, उसलाई एकदम म नजिकबाट भएर हामीले भनौँ न 3-4वटै कार्यक्रममै उसलाई चिफ गेस्ट बनाएर हामीले फोन गर्ने बित्तिकै आउने मान्छे हो त्यो होइन।
व्यक्ति सरकारमा छ, मन्त्री छ भने
ऊ एमालेको कुन चाहिँ एउटा संसदीय समितिको त्यहाँ समितिमा पनि संसदीय समितिको सदस्य पनि छ एमालेमा है, 8 अर्ब कि 11 अर्ब खाएर भागिरहेछ। हेर्नुहोस् है, त्यो भटाभटी आइरहेछ पत्रिकामा, यो फोटा दुनियाँ दिवाना सबै आइरहेछ। मेरै फेसबुकमा पनि हिजोको पोस्टमा हेर्नुहुन्छ भने उसको फोटोसहित सर्लक्कै आइरहेछ।
होइन, यो सबै छन् कि सुधीर,
भनेपछि यहाँ यस्तो भएको छ क्या, सहकारी भन्ने बित्तिकै देखाएको छ रविलाई, तर धेरै एक्टिभ भएर चाहिँ माओवादी र एमालेकै छन् क्या यहाँभित्र चाहिँ। यो आएको छ नि त, रेकर्ड बाहिर आएको छ, आरोप होइन फेरि यो आरोप होइन है, रेकर्ड बाहिर आएको छ।
यो सरले एउटा कुरा चाहिँ के हो भने सुधीर बस्नेत छ, त्यो छ, सबै कुरा इच्छाबहादुर तामाङ छ, सबै छन् होइन, तर उनीहरूलाई त राज्य राज्यको संयन्त्र छ नि त छानबिन गर्ने।
ए हजुर, काङ्ग्रेसको चाहिँ छैन कोही नि?
रविलाई चाहिँ राज्यको संयन्त्रले छानबिन गर्न सक्दैन, ऊ राज्यको संयन्त्र जुन छानबिन गर्ने हो त्यही निकायको हाकिम छ, आफ्नो हाकिमलाई कर्मचारीले छानबिन गर्न सक्दैन, क्वेसन सोध्न सक्दैन भनेर संसदीय छानबिन समिति आवश्यक परेको हो नि त। अरूलाई त राज्य संयन्त्र छँदैछ त छानबिन गर्नलाई, अरूलाई किन बनाउनु पर्यो?
हो, म सहमत
मैले भन्नु खोजेको त्यो हो कि।
छु है नवराज सर यो कुरामा।
हो, त्यही कुरामा हो, कुरै त्यही हो त।
होइन, यो यस्तो छ क्या फेरि यो कुरामा तपाईँले भनेको कुरामा एकदम ठिक हो, तर यो कुरामा चाहिँ संसदीय समिति बनाउन दिन्न भनेर रासोपाले बोलेको मैले सुनेको छैन क्या। त्यति सुन्नु पाएको छैन, म पनि तिनीहरूको विरोध गर्थेँ, त्यो भनेको छैन क्या।
अनि उसको शर्तै छ नि सर, तपाईँको
उनीहरूले यति मात्रै भनेको छ, व्यक्तिको नाम नतोक। उनीहरूले यति भनेको छ, यदि व्यक्तिको नाम तोकियो भने भोलि हरेक व्यक्ति तोकेर समिति संसदीय समिति बनाउन सकिँदैन, सहकारी छानबिन समिति भन सुरु मबाट गर भनेको छ त यार रविले। त्योभन्दा के भन्नुहोस् विचार?
होइन, नवराजी,
होइन, यो मनिष झाले भने है अस्ति, मनिष झाले भने छ अब संसदीय छानबिन समिति बन्दैन भनेर।
त्यो सर तपाईँले योभन्दा यो एकछिन है, म 5 सेकेन्ड है, योभन्दा अगाडि जति पनि संसदीय
किरणजी एकछिन, किरणजी एकछिन।
योभन्दा अगाडि जति पनि के अरे छानबिन समिति बन्छन्, संसदीय छानबिन समिति बन्छन् अथवा आयोग बन्छन्, त्यो सम्बन्धित मुद्दामा मात्रै बन्छ कि सर।
हो,
जस्तो जनार्दन शर्माको केसमा पनि त्यही मुद्दामा बनेको, नामै तोकेर बनेको, त्योभन्दा अगाडि भरतमोहन अधिकारीको नामै तोकेर बनेको, त्योभन्दा अगाडि रामशरण महतोले राजेन्द्र नामै तोकेर बनेको, कुन तपाईँको संसदीय समिति हेर्नुहोस्
त्यो त के संसार हुन्छ नि, सुन्न कसको नाम तोकेर भन्नु त?
कुनमा सुनमा त अनि तपाईँको त्यो व्यक्ति आधिकारिक व्यक्ति परेको छ त, कार्यकारी मान्छे परेको छ त त्यहाँ सुनमा छैन।
अनि के नेपालमा सहकारी ठगिएको भनेको त्यही रवि संलग्न भएको तिनवटा सहकारीबाट मात्रै ठगिएको हो त?
ए त्यो फेरि पुरै बुझ्नु न, त्यो त राज्य संयन्त्र छैन भने
तपाईँ कुरै बुझ्नुहुन्न रहेछ नवराजजी।
ए अरूलाई
सरकारलाई अथवा
तपाईँले एउटा कुरा के बुझ्नु पर्यो
त
रासोपालाई आफ सुन्नु न,
भने, व्यक्ति केन्द्रित भएर गर्न ठिक छैन यदि त्यो मुद्दा साझा हो भने के।
ए नवराजी, तपाईँले कुरा बुझ्नु भएन क्या।
अहिलेको सहकारीको ए तपाईँले बुझाउनुपर्छ, चुप लाग्नुहोस् न, म तपाईँसँग कुरा गरेकै छैन, तपाईँले बुझाउनुपर्छ।
के फरक पर्छ?
5 सेकेन्ड है, 5 सेकेन्ड, 5 सेकेन्ड है,
नवराजीले
बोल्नु न, किन यस्तो?
5 सेकेन्ड म बोलेँ।
म बोलिसकेपछि बोल्यो भन त, अनि बिचमा प्यार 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 गर्नु
हुन्छ। तपाईँले एउटै कुरा दोहोऱ्याइरहनु भएको त, त्यही कुरा दोहोऱ्याइरहेर त भएन।
ल 10 सेकेन्ड म बोल्छु अनि बोल्नु है।
तपाईँहरू एक एकजना बोल्न सक्नुहुन्न?
ल ठिक है, म बोलेँ है।
सम्मान गर्नुहोस् न।
होइन, यहाँ सर
रासोपाको आफ्नै पार्टी सभापति गृहमन्त्री छ, उसैको निकाय मातहत रहने सिआइबीले हरेक कुराको छानबिन गर्ने हो, राज्यका संयन्त्रले छानबिन गर्ने हो। आफ्नै पार्टीको सभापति गृहमन्त्री हुँदा उसकै निकायको मातहतले छानबिन गर्दाखेरि आफ्नै राज्य संयन्त्रलाई विश्वास नगर्ने पनि हुन्छ त? हुँदैन नि त। विपक्षीले त विश्वास नगर्न पायो नि त, उसलाई त विश्वास लाग्दैन विपक्षीहरूलाई, प्रतिपक्षीहरूलाई।
तपाईँ हामी भयो नि त्यही
धर्मै हो। त्यही भएर संसदीय छानबिन समिति बनाउनु परेको हो, पहिलो नम्बर। दोस्रो नम्बर के अरे रविको केसमा चाहिँ नि संसदीय छानबिन किन आवश्यक पर्यो भने ऊ गृह मन्त्रालयमै छ, ऊ अन्य मन्त्रालय भइदिए पनि संसदीय छानबिन आवश्यक नपर्न सक्थ्यो। नारायण काजी गृहमन्त्री हुँदाखेरि त्यो जस्तोसुकै शक्तिशाली होस् भनेर रोस्टमबाटै सार्वभौम संसदबाटै उसले भनेको छ, छानबिन भइरहेको छ। जब उनी गृहमन्त्री भएर आए रवि लामिछाने, त्यो छानबिन गर्ने अधिकारीलाई सर गरियो, त्यहाँबाट सर गर्यो, नयाँ सेट आयो। त्यसपछि त्यो छानबिन रोकियो र आइजिपीले क्लिन चिट दियो र हुँदा हुँदा मानिक दलले क्लिन चिट दियो। कसरी राज्यको दुरुपयोग भयो भन्ने कुरा त त्यहीँबाट प्रश्न हुन्छ त। योभन्दा अघिल्लोचोटि पनि त सुनकाण्डमा केसमा के अरे महरा परेको छैन भन्यो नारायण काजी श्रेष्ठले आफ्नै पार्टीको हुँदाखेरि। एमाले चाहिँ छानबिन आयोगै बनाउनु खोज्यो, आयोगले सिफारिस गर्यो, नाम संलग्न देखिन्छ, फलाना कारवाही गर्नुपर्छ भनेर पक्रियो। आखिर फरक त देखियो नि त, आफ्नै पार्टीको मान्छे हुँदाखेरि फरक पर्दो रहेछ नि त। हो, त्यो भएर त्यो प्रभाव पर्छ भनेर संसदीय छानबिन समिति आवश्यक परेको हो। तर अन्यको हकमा त राज्य आफ्नो संयन्त्र नै बाँकी ऊ छ, सक्षम छ। आफ्नै पार्टीको गृहमन्त्रीलाई आफ्नै राज्य संयन्त्रलाई विश्वास नगर्ने पनि हुन्छ त? हुँदैन नि त। त्यही भएर चाहिँ अन्यको हकमा चाहिँ आवश्यक पर्दैन भन्ने मेरो मत हो है।
ठिक छ, हो, सही कुरा।
अन्यको केसमा त गृह मन्त्रालयबाटै सबै थोक चाहिँ प्रहरी प्रशासनबाटै सबै थोक चाहिँ कारवाही गर्न मिल्छ नि त। सानोमा संसदीय छानबिन समितिको आवश्यकै पर्दैन नि त। पदमा भएको भएर पो के त्यो चाहिँ त्यो जुधेको भएर त्यो अनुसन्धानमा असर पर्ने हिसाब किताबले संसदीय छानबिन समिति आवश्यक पर्यो। योभन्दा अगाडि त दुई तिनवटा संसदीय छानबिन समिति बनेका हुन् नि त। त्यस्तै अवस्थामा यस्तै त्यही केसको लागि एकपल्ट एमाले त 146 दिन है 56 दिन चाहिँ संसद अवरुद्ध पनि गरे होइन र भने।
156 दिन।
यहाँ त के के गरेछ गरेछ। माओवादीले चाहिँ ब्रिफकेसै लुट्या हो संसद भवनमा गएर यस्तो यस्ता यस्ता फटाहाहरूले सरकार चलाएको छ।
होइन, अब धेरै धेरै टाढा जानु पर्दैन। कुरो के रह्यो भने जस्तो रविजी
सो अहिले चाहिँ राम्रो गर्यो त्यो गर्नु भन्दा पनि एउटा प्रोसेस चाहिँ राम्रो तरिकाले अप्लाई गर्यो भने राम्रो हुन्छ मात्रै भनेको कुरामा यो डिस्कस आयो हो होइन। सबै व्यक्तिहरू हाम्रो कोही व्यक्ति आफ्नो पनि होइन पराई पनि होइन।
अरू त थाहा भएन, काङ्ग्रेसले मेरो एउटा भोट चाहिँ घुमायो, त्यति हो। यस्तो बेइज्जती काम गर्यो काङ्ग्रेसले, मेरो भोट चाहिँ घुमायो, अरूको कतिको घुमायो मलाई थाहा छैन।
होइन, मुख्य कुरो जब तपाईँको एउटा शक्तिशाली मन्त्रालय छानबिन गर्ने मातहतको मन्त्रालयको प्रमुखको विषयमा कुरो उठ्दाखेरि आएको कुरो हो यो। त्यो बाहेक अन्य मन्त्रालयको मन्त्रीको विषयमा कुरो उठ्दाखेरि नाम नकिटिन सक्थ्यो। र यो कुरो नाम किटिने कारण त्यति चाहिँ हो कि जस्तो शशाङ्कले के अरे शेखर कोइरालाले भनेको थियो नि, गृह मन्त्रालय छोडेर उप प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री कार्यालयमा बस्नुहोस्, त्यहाँ लचिलो हुन सक्ने कुराहरू उसले सङ्केत गरेको हो कि।
यता सुन्नु न, यहाँ ब्याङ्कमा एक किता पनि लगानी गरिएको थिएन, भतभत बढ्यो यार, पर्सि आइतबार के होला?
बेचिदिनुहोस् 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 बेचिदिनुहोस्।
बेचिदिनुहोस् न, घट्छ कि सप्लाई
यो क्लब हाउस सुनेर ब्याङ्क किन्न हुन्न भन्ने मनमा परेर नकिनेको है, लास्टै भयो त यार, साह्रै गाह्रो भइरहेछ यार।
प्रसङ्ग बदलियो, ल ठिकै छ।
होइन, यो काङ्ग्रेसले त्यो कैलाश सिरोहिया पक्राउमा चाहिँ हतार गरेर त्यसरी बोलिहाल्नु पर्ने चाहिँ आवश्यक छैन। त्यो पहाडै खस्ला जस्तो गरेर केही दिन चुप लगाएर बस्नु हुन्छ।
कङ्ग्रेस किन बाठो भएको भने मैले पनि त्यही भने।
त्यसमा चाहिँ त्यसरी हतार गर्नु पर्दैन थियो। त्यो चाहिँ त्यसले यस्तो हुन्छ क्या, त्यसरी गर्दाखेरि मान्छेले जज गर्ने तरिकाहरू बदलिन्छ, आफूलाई म जनताले के सोध्छन् भन्ने कुरा चाहिँ उनीहरूले नि बुझ्नुपर्ने हो है। त्यस कारणले उनीहरूले त्यति हतार गरेर बोल्नु पर्दैन थियो। त्यहाँ अब कैलाशतिर लगेर थुनेर कालकोठरीमा लगेर बेपत्तै बनाउने होइन, एउटा चाहिँ सरकारी चाहिँ कारागारमा अब कस्टडीमा बसेको हो, उसको पनि न्यायिक हुन्छ, वकिल राख्न पाउँछ, सबै थोक हुन्छ।
काङ्ग्रेसको आधिकारिक निर्णय त छैन क्या, नेताहरूले भनेका छन्। अब यहाँ काङ्ग्रेस मात्रै छैन नि सर, यहाँ त।
होइन, विशेष गरी
पक्षमा भए पनि विपक्षमा, एमसिसी ऊ सरकारमा हुँदा पनि ठिकै थियो, विपक्षमा हुँदाखेरि ठिकै हो। दुई जिब्रा कहिले पनि हुँदैन काङ्ग्रेस, जे हो स्ट्रेट फरवर्डै हो।
सर अहिले सुन्नु न,
त्यति हतार नगरे भए हुन्छ भन्ने कुरा हो कि त्यति हतार चाहिँ नगरे भए।
आन्दोलन
गर्छौ भने जो जसले विज्ञप्ति निकालेको छ त्यो मान्छेको विरोध गर, पार्टीको विरोध नगर है, काङ्ग्रेसको विरोध नगर। तिमीहरूको केही खाइँदैन काङ्ग्रेस पार्टीले, जो जसले गल्ती गरेको छ त्यो व्यक्तिको विरोध।
हो, यो नमराज दाई, नमराजजीको यो कुरामा 100% एग्री गरेँ मैले।
होइन, यसमा त यो के अरे केदार भक्त मातेमादेखि लिएर म जोडीदेखि लिएर रातामगरदेखि लिएर
सुन्नु न, मैले एउटा कुरा भन्न चाहेको सर, अघिको त्यो सरसँग कुनै पनि ब्याङ्कको सेयर रहन्छ कि सोध्नु त?
होइन, छैन के, साँच्चै भनेको यार, मैले यही
लास्टको माया लाग्यो सर यार।
ब्याङ्क किन्न हुन्न भन्ने पऱ्यो क्या, ठ्याक्कै छैन के।
त्यसमा त हजुरको हिजो अस्ति लाग्यो के अरे, हिजो त पोर्टफोलियो घट्यो होला नि।
पोर्टफोलियो नि घटियो, त्यही त छ ल, माइक्रो फाइनेन्स त छ, तर ब्याङ्क थिएन क्या। ब्याङ्क चाहिँ अब हाई क्याप छ, किन्न हुन्न, करोडौँ किता कसले किन्छ मनमा परेको थियो नि त।
त्यही हुनाले
अनि
ए किन्न पाउनुहुन्छ, किन्न पाउनुहुन्छ, कहीँ गएको छैन ब्याङ्क। अब अर्को बढ्यो भने 10, 15, 20% बढेपछि फेरि एउटा करेक्सन आउँछ। अनि अलिकति अब 10% 20% बढ्यो भने नि 40% बढे हुन्छ, 40% बढेपछि फेरि अर्को 10-15% करेक्सन आउला, 20% आउला, 50% करेक्सन आउला, अनि बढ्ला जस्तो भने स्वाट्ट छिर्नु न, के फरक पऱ्यो? कहीँ जाँदैन क्या मार्केट, कहीँ।
अनि फेरि यो ब्याङ्क प्लेज सुन्नु न, अनि यो ब्याङ्क त सबैले प्रायःले प्लेज गरेका छन्, अनि यो ब्याङ्कबाट त घाँटी निमटी जस्तो भयो होला नि त सबैलाई, अब बेच्न पाइँदैन झ्याप्प।
त्यस्तो हुँदैन, त्यत्रा किता प्लेज गरेर सिद्धिन्छ भने अहिले फेरि त्यस्तो भन्न थाल्ने, अस्ति चाहिँ नकिन्ने, अहिले त्यसरी आत्तिन थाल्ने गरेर नि हुन्छ त भने।
आज पोखरामा दुर्गा प्रसाईमाथि केरा प्रहार भएछ, म त्यो भिडियो हेर्दै।
होइन, त्यो होइन भने त नवराजजी, फेरि उसैले एउटामा केमा हो होइन।
आर्मी सर, म भिडियो हेर्दैछु भनेपछि त बुझ्नुहोस् न यार, तपाईँ केराले हानेको भिडियो हेर्दैछु।
ठिक छ, त्यो त हेर्नु पछि।
पुरानो हो सर, पुरानो पुरानो।
दुर्गा प्रसाईले कता हो हान्या छैन भनेर उसैले भने जस्तो लागेको थियो क्या, त्यो एउटा न्युजमा देखाएको जस्तो लागेको छ मलाई, त्यो चाहिँ भिडियो थिएन।
तेरिका उसले आज त्यो नेपालको झन्डा बोकेर त्यो गाडीमाथि टाउको निकालेर हिँडेकोमा त्यो केराले ब्ल्याङ्ग हानेपछि केटाहरूले कसले केराले हान्यो त्यसलाई समा त्यसलाई समा भनेको भिडियो हेरेँ भन्दैछु म।
त्यो लाइभै देखाएको थियो, त्यो फुलमाला र केरा दिएको हो कि, फुलमालासित केरा दिएको थियो, लाइभै देखाएको थियो।
फेरि कति जान्ने भएको होला क्या, फुलमाला सुलमाला केही छैन, झन्डा हातमा बोकेको छ, केराले ब्ल्याङ्गै हानेको छ भने क्या।
केरा दिएको हो कि फलफुल दिएको सगुन?
ए उहाँले भिडियो हेर्नु भएको छ भने त्यो उसले त्यसो भए दुर्गा प्रसाईले चाहिँ त्यो के बेइज्जत हुन्छ भनेर झुटो कुरो बोलेको छ त्यसो भए।
है त्यो बोलेको के कसरी हो, तर केरा लाइभै देखाएको थियो, केरा फालेको थियो दुई तिनवटा कतिवटा, उसले केरा दिएको थियो तिनलाई, लाइभै देखाएको थियो। अरू केटाहरूले केराले हानो हानो लौ भन्दै गाली गर्दै लखट्न खोजे चाहिँ उफ्रिएको थियो एकछिन।
होइन, केरा हातमा नदिएर टाढाबाट फाले होला, फाल्दाखेरि लाग्यो पनि होला। अब के उद्देश्य कसैले चाहिँ त्यही बेला
लागेन उसलाई। दुर्गा दाइ तपाईँ ऊ गाडीमा टाउको निकालेर हिँडेको थियो, भित्र पस्नु भित्र पस्नु केराले हान्यो भन्दै अरू बाहिर केटाहरू उफ्रिएको थिए, जसले गर्नेले चाहिँ केरा माला दियो।
यो दुर्गा प्रसाईको हरकत पनि पछिल्लो समय म चाहिँ त्यो 25-26 करोडको गाडी चढ्छु, मेरो चस्मा यति करोडको, अनि आम नेपाली जनताको चाहिँ लघुवित्त सघुवित्त सहकारीका यसरी खायो भनेर चाहिँ म चाहिँ त एकदम भुइँ मान्छेको मान्छे हो भनेर हिँड्ने, अनि फुर्ती चाहिँ भने त्यत्रा त्यत्रा कुराको लगाउने, त्यो उसलाई सुहाउँछ होला, त्यो सुहा होला त। त्यसलाई हामीले एउटा आम नागरिकले चाहिँ हेर्दाखेरि त्यो के त्यो उसले आफैले आफ्नो खुट्टामा बन्चरो हाने हो कि है। अब के त्यसरी त्यो चाहिँ उ गरेर हिँड्ने मान्छे, सबैको चाहिँ उद्धार गरेर हिँड्ने मान्छे त एउटा साधारण सादा भएर गाडी पनि त एउटा चाहिँ अलि ल 50-60 लाखको करोडसम्मकै चढे पनि हुन्छ होइन। 25 करोडको मैले गाडी मगाएको छु भन्ने, मैले चस्मा यति करोडको भन्ने, यहाँ भन्ने, त्यो चाहिँ अब त्यो लग्जरियस एकदम उहाँ चाहिँ एकदम नवाबको जस्तो देखाउने, उहाँ भन्छ भुइँ मान्छेको कुरा त्यो अलिकति त्यसलाई अलिक सुहाएन क्या त्यो कुरो चाहिँ जस्तो लाग्यो है मलाई चाहिँ।
ओ।